आज 18औं दिन धर्मदेशना सुन्नका निम्ति उपस्थित हुनुभएका सबै श्रद्धालुज्यूहरूमा हृदयदेखि नै टासी देलेक भन्न चाहन्छु। र आज हामी विशेष शान्तिदेवले लेख्नुभएको 10औं पाठ अनि ङोवा र मोलमको अनि यो अनि विषयलाई यहाँ जोड्न गइरहेको छु। शान्तिदेव भन्नु साथमा को हो भनेर यहाँले थाहा पाउनु पर्यो भने कुनै समयमा नालन्दा भन्ने विश्वविद्यालयमा अनि धेरै अब विद्वानहरू हुनुहुन्थ्यो। त्यस समयमा 500 भन्दा बढी पण्डितहरूले अनि त्यहाँ अनि पढाउनुहुन्थ्यो। त्यस समयमा धेरै दसौँ हजार विद्यार्थी अथवा अनि चेलाहरू 500 दिने गुरुहरूले सुनाउने दिने क्रममा धर्मदेशना अथवा बुद्धको जति पनि सूत्र र को अनि ज्ञान गुण सबै सिक्ने ठाउँ चाहिँ कहाँ रहेछ त भने नालन्दा। सँगसँगै अनि यो तन्त्रको ज्ञान गुण दीक्षाहरू लिने ठाउँ चाहिँ त्यसमा त्यहीँ एउटा विश्वविद्यालय थियो। अब सँगै नालन्दाकै नजिक एउटा विश्वविद्यालय छ हो, त्यसमा चाहिँ तन्त्रको ज्ञान गुण सिक्नुहुन्थ्यो। र यहाँ शान्तिदेवले धेरै दिन अध्ययन गर्नुभयो, धेरै दिन साधना गर्नुभयो। बाहिर रूपमा उहाँ अनि पुरा अनि केही नजानेको जस्तो लाटापन अथवा केही नबुझेको अनि अब केही नजानेको जस्तो देखे तापनि भित्री रूपमा चाहिँ उहाँ आफ्नो इष्ट देवता अनि मञ्जुश्रीसँग सधैँभरि अनि अब धर्मको बारेमा अनि त्यसको लागि प्रश्न र उत्तर गर्दै धेरै ज्ञान गुण हासिल भएको गुरु शान्तिदेव। उहाँ चाहिँ आज 84 सिद्धि प्राप्त गुरु हो भनेर सबैले सुनेकै कुरा हो। अब ढुप्थोप गेजु क्याप्सी पनि भन्छ, ढुप्थोप गेजु पनि भन्छ। जे होस् 80 र 84 अनि सिद्धि प्राप्त गुरु मध्ये एकजना को पर्दछ भने हो शान्तिदेव पर्दछ। शान्तिदेव चाहिँ अनि गुरु रिम्पोछे पनि नालन्दामा अनि त्यहाँ अब धर्मदेशना सुन्नुभयो, उहाँ त्यहाँ अध्ययन गर्नुभयो, त्यहाँ चाहिँ उहाँले बुद्धको अनि ग्रन्थहरू सिक्नुभयो। तर गुरु रिम्पोछे भन्दा नि अगाडि अनि त्यहाँ पुग्न सफल हुनुभएको गुरु चाहिँ शान्तिदेव हो भन्नुहुन्छ। त्यसको नजिकै विक्रमशिला भन्ने एउटा अनि विश्वविद्यालय थियो, त्यहाँ चाहिँ तन्त्रको अनि ध्यान साधना गर्थ्यो। यहाँ नालन्दामा चाहिँ विशेष सूत्रलाई प्राथम्य दिएर चाहिँ सूत्रसँग सम्बन्धित ज्ञान गुण चाहिँ सिक्ने र त्यसको अभ्यास गर्ने स्थल अथवा ठाउँ चाहिँ कहाँ हो त भने नालन्दा हो। नालन्दाको अनि एउटा अब विद्यार्थी भनौँ, त्यहाँको एउटा त पण्डित भनौँ, त्यहाँमा सबभन्दा चर्चित नामले अनि अब कृत भएको चाहिँ अनि उहाँ अलङ्कृत भएको चाहिँ अनि शान्तिदेव हो। त्यस शान्तिदेव धेरै पुण्य कमाएको कारणले अनि उहाँ के को जुनी लिनुभयो? हो, राजाको छोरा राजकुमार हुन सफल भयो। राजकुमार हुनु भने चाहिँ सजिलो छैन। त्यहाँ जुनी लिनुको लागि धेरै अनि पुण्य लाभ पश्चात अनि जन्म लिने ठाउँ हो। आज धेरै धनी मान्छेको छोरा र छोरी किन त्यहाँ जन्म लियो? ऊ आफ्नो अनि पुण्य धेरै कमाए, ऊ त्यहाँ जन्म लियो। कोही त्यहाँ आज जन्मेको बच्चाको नाममा अरबौँ अर्ब अथवा करोडौँ करोडौँ नाम पैसाहरूको उसलाई त्यहाँ अब अधिकार हुनेहरू पनि छ नि। यो सबै के को कारणले हो भने पुण्यको कारणले भएको हुनाले। अनि शान्तिदेवले नै धेरै जुनी लिनुभयो। त्यो जुनी लिने क्रममा चाहिँ उहाँले बोधि चित्तको अभ्यास गरेर चाहिँ धेरै पुण्य लाभ भयो। अन्तिममा अनि राजाको छोराको जुनी लिनुभयो। र त्यस समय पनि उहाँ 6 वर्षको अनि यो समयमै उहाँको एउटा त्यहाँ गुरु थियो। त्यो गुरुले चाहिँ त्यहाँ उहाँलाई के भन्नुभएको छ भने हो अनि अब शान्त भरमा अनि तिम्रो अनि इष्ट देवता अब मञ्जुश्री हो भनेर अनि उद्घोष गर्नुभयो अथवा उहाँलाई त्यहाँनिर चिनाउनु भयो, बुझाउनु भयो। त्यस पछाडि मञ्जुश्रीको मन्त्र चाहिँ ओम आरापचनाधि भन्ने मन्त्र छ नि, त्यसलाई चाहिँ एक चित्तले चाहिँ धेरै तिनीहरू विधि पुऱ्याएर चाहिँ नियम पुऱ्याएर चाहिँ श्रद्धापूर्वक त्यो मन्त्र जप गर्दा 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 12-13 वर्षको समयमा त अनि यो अनि शान्तभरमा जो त्यस समय शान्तिदेव नाम भएको थिएन। अनि यो राजगद्दीबाट चाहिँ उहाँ टाढा अथवा भाग्न सफल भएको थिएन। त्यसमा मञ्जुश्री दर्शन भएको कुरा रहेछ। तारा देवी पनि थिएन, उहाँको आमा एउटा वज्रयोगिनीको अनि अवतारी हो भन्छ। उहाँ पनि तारादेवको रूप लिएर चाहिँ विभिन्न रूप धारण गर्दै अनि उहाँलाई अनि बचाउनुहुन्थ्यो, उहाँलाई चाहिँ सुरक्षा दिनुहुन्थ्यो, सल्लाह सुझाव दिनुहुन्थ्यो। अन्तिममा राजगद्दी आरोहण गर्ने क्रममा पनि अनि आमा पनि तारादेवीको रूप धारण गरेर अनि अब उहाँको चाहिँ अब इष्ट देवता मञ्जुश्री स्वयं पनि त्यहाँदेखि उहाँले दर्शन पाएर चाहिँ अनि कहाँ जानुभयो? अनि सत् धर्मको मार्गमा अनि लाग्न सफल भयो। हो, त्यसरी सबै त्यहाँ त्याग, त्यस्तो सबै त्यहाँ अब छोड्नु सक्ने अनि धेरै अब पुण्ययुक्त भएको व्यक्तिले मात्र छोड्नु सक्छ अरे, त्याग्नु सक्छ भन्छ। आज हामीमा पनि धेरै पुण्य छ भने अनि राम्रो गुरु भेट्ने, राम्रो चेला भेट्ने, राम्रो साथीभाइ भेट्ने र धेरै पुण्यवान भइसकेपछि शून्यता बोध हुने, निस्वार्थ माया जाग्ने, धेरै पुण्य लाभ भइसकेपछि सब जगतको प्राणीको लागि हो भनेर पाठ पूजा ध्यान साधना सबै गर्न सकिन्छ। त्यसकै निम्ति हो भनेर चाहिँ मैले त्यहाँ त्याग तपस्या सबै गर्न सकिन्छ। पुण्य नभएको कारणले पो त्यहाँ झै जगत लोभ लालच त पुण्य नभएको कारणले पो हो त्यहाँ चाहिँ जहिले पनि अहित स्वार्थ मात्र अनि आउनु कारण के हो भने पुण्य अनि हासिल नभएको कारणले। अनि जो बुद्ध भयो, यो बोधिसत्वहरू भयो, सबै पुण्य लाभ, पुण्य पूर्णता, धेरै त्यहाँ पुण्य हासिल भएको कारणले चाहिँ त्यहाँ उहाँहरूको त्यहाँ सोच पनि महान आकाशव्यापी प्राणीलाई नै सम्झेर ध्यान साधना गर्नुहुन्थ्यो। आकाशव्यापी प्राणीकै निम्ति भनेर चाहिँ ज्ञान गुण सिक्नुहुन्थ्यो। आकाशव्यापी प्राणीको लागि धुप दियोहरू पाठ पूजाहरू गर्नुहुन्थ्यो। हो, त्यस्तो त्यहाँ गर्नाले त्यहाँ उहाँ अनि यो शान्तिदेवले पनि धेरै त्यहाँ पुण्य लाभ हुँदै अन्तिममा उहाँ के हुनुभयो? बोधिसत्वमा परिणत हुनुभयो। बोधिसत्व भने झाङचुप सेम्पामा परिणत हुनुभयो। त्यस पछाडि उहाँको व्यवहार, उहाँको अब यो जति पनि त्यहाँ बानी व्यवहार छ, उहाँको अनि प्राणीप्रति हित गर्ने त्यो सोच र विचारहरू छ, सबै अरूले गर्नु नसक्ने भएको हुनाले अनि उहाँ केमा परिणत भयो? अनि बोधिसत्व भयो। अनि 80 सिद्धि परत गुरुको नाम पनि त्यहाँ उहाँ त्यहाँ समावेश हुन अनि सफल हुनुभयो। त्यही त्यहाँदेखि चाहिँ अब शान्तिदेवले लेख्नुभएको त्यहाँदेखि च्योन्जुक अनि 10वटा च्याप्टर भनौँ अथवा त्यो भिन्न भिन्नै त्यहाँदेखि 10वटा मध्ये यो अन्तिम अनि च्याप्टर हो, अन्तिम भाग चाहिँ हो। यसमा चाहिँ सबै त्यहाँदेखि ङोवा चाहिँ यसमा समेटिएको छ। ङोवा भन्नु साथमा के चाहिँदछ भने पूर्व त्यहाँदेखि पुण्य गरेको हुँदछ, पर्नु हुँदछ, अनि मात्र ङोवा गर्नु मिल्दछ। अगाडि त्यहाँदेखि पुण्य कमाएको छैन भने अनि आफैले केही गरेको छैन भने त्यसलाई चाहिँ त्यहाँदेखि मलम भन्दछ भने पहिला पुण्य कमाएको छ भने चाहिँ अनि त्यसलाई ङोवा भन्छ। आज शान्तिदेवले पहिला यहाँ उहाँले त्यहाँ लेख्नुभएको पुस्तक तिनवटा रहेछ, लप्तु, दोतु, च्योन्जुक भनेर तिनवटा रहेछ। आज त्यो च्योन्जुक भन्ने त्यहाँ पुस्तक मात्र अनि मनुष्य लोकमा छ अरे, अरू सबै त्यहाँ नासेर हराएर सबै अनि अब अदृश्य त्यहाँ भएर छैन भन्ने कुराहरू पनि छ। जे होस्, च्योन्जुकले नै अनि यो तेन्जुरमा अनि त्यहाँ राख्न सफल भयो। आज कङ्ग्युर र तेन्जुर मध्ये तेन्जुर अन्तर्गत पर्ने यो च्योन्जुक चाहिँ धेरै भोटको हिसाबले होस्, इन्डियाको हिसाबले होस्, अथवा समस्त यो भूगोलमा यो शान्तिदेवले लेखेको च्योन्जुक चाहिँ अनि 100-200 भाषाहरूमा उता त्यो सबै ट्रान्सलेट भएर चाहिँ यसको अध्ययन गरेर धेरै जना लाभ लिएर सुख शान्ति आनन्दको अनि महसुस गर्ने प्राणीहरू अपरम्परा र असङ्ख्य रूपमा भएको हुनाले त्यही दिन च्योन्जुक चाहिँ उहाँले लेखेको अनि पुण्यले त्यो पुण्य चाहिँ सब प्राणीको निम्ति भनेर उहाँले परिणामना अर्थात् ङोवा गर्नेको पुस्तक चाहिँ भएको हुनाले अब योलाई म एकचोटि सट्टै अब हिजो हामीले कहाँसम्म पुगेको छ त्यहाँसम्म पढ्छु, त्यस पछाडि मात्र हामी त्यसको व्याख्या गर्न चाहन्छौँ। བདག་གིས་བྱང་ཆུབ་སྤྱོད་པ་ལ། འཇུག་པ་རྣམ་པར་བརྩམས་པ་ཡི། དགེ་བ་གང་དེས་འགྲོ་བ་ཀུན། བྱང་ཆུབ་སྤྱོད་ལ་འཇུག་པར་ཤོག། ཆོས་རྣམས་ཀུན་ཏུ་ལུས་དང་སེམས། སྡུག་བསྔལ་མེད་པ་ཇི་སྙེད་པ། དེ་དག་བདག་གིས་བསོད་ནམས་ཀྱིས། བདེ་དགའ་རྒྱ་མཚོ་ཐོབ་པར། དེ་དག་འཁོར་བ་འཇིག་སུ་ནམ་ཡང་འདི་ལ་ཉམས་མེད་འགྱུར། འགྲོ་བའི་བྱང་ཆུབ་སེམས་དཔའ་ཡི། བདེ་བ་རྒྱུན་མི་འཆད་ཐོབ་ཤོག། འཇིག་རྟེན་ཁམས་ན་དམྱལ་བ་དང་། གང་དག་ཇི་སྙེད་ཡོད་པ་རྣམས། དེ་ཀུན་ནི་ལུས་ཅན་ཀུན། བདེ་མཆོག་བདེ་བས་དགའ་བར་ཤོག། གྲང་བའི་ཉེན་དང་དྲོ་དང་མཚུངས། བྱང་ཆུབ་སེམས་དཔའི་སྤྲིན་ཆེན་ལས། འབྱུང་ཆུ་བོ་མཐའ་ཡས་ཀྱིས། ཚ་བའི་ཉེན་ལ་བསིལ་བར་ཤོག། རལ་གྲི་ལུས་མེད་ནགས་ཚལ་ཡང་། དེ་ལ་བདག་གིས་བཀུར་བར་ཤོག། ཤལ་མ་ལིའི་སྡོང་པོ་ཡང་། དཔག་བསམ་ཤིང་དང་འཁྲུག་པར་ཤོག། ཐིག་ལེ་ངུར་སྨྲིག་དག་དང་བཞད་པ་དང་། ཞལ་བཟང་སྐད་སྙན་བྱེད་པའི་མཛེས་གྱུར་ཅིང་། པདྨ་དྲི་ཆེ་དང་འཚོ་བ་ཡི། དམྱལ་བའི་ཟས་དག་ནི་གང་བར་ཤོག། སོལ་པོ་དེ་ཡང་རིན་ཆེན་ཕུང་པོར་གྱུར། ས་ཡི་ཤེལ་གྱི་སྲིད་ལས་གང་བར་ཤོག། རྡོ་རྗེ་རི་བོ་རྣམས་ཀྱི་མཆོད་པ་ཡིས། གཞལ་མེད་ཁང་གི་བདེ་ཆེན་གང་བར་ཤོག། བདག་མོ་འདོད་སྲེད་ཞིག་གི་ཆགས་པ་དང་། དེ་ནས་སུ་ནི་མེ་ཏོག་ཆར་པ་ཕེབས་སུ་གི་འདུས་པ་དེ་ནས་དེའི་ཚེ་ཕེབས་ཏོག་ཕེབས་པར་ཤོག། ཆུ་བོ་རབ་མེ་ཏོག་དང་བྱེ་མ་ཀུན། ཤ་ཀུན་ཞི་ཀུན་རུ་ཀུན་མེ་ཏོག་ཀུན་ལྡན་དུ། ཟླ་ཡི་སྐྱེ་བའི་སྟོབས་ཀྱིས་ལྷ་ཡི་ལུས་དང་ནི། ལྷ་མ་རྣམས་ལྷན་ཅིག་བབ་ཀྱིས་མཐོང་བར་ཤོག། ཅི་ཕྱིར་འདི་ནི་གཤིན་རྗེ་མི་དང་ལྕགས་སྒྲོག་བྱ་རྒོད་མི་བཟད་རྣམ་སྐྲག་ཅིང་། ཀུན་ནས་སྐུ་གསུམ་བདེ་དགའ་སྐྱེད་པའི་མཐུ་བཟང་འདི་ཡོད་སུ་ཡི་མཐུ་ཉན་ཏེ། རྒྱལ་དུ་དང་ནམ་མཁའི་རྒྱན་ལ་ཕྱག་ར་རྡོ་རྗེ་འབར་བ་ཤུགས་དང་ནི། ར་དང་དགའ་བའི་ཤུགས་ཀྱིས་འདི་དང་བྲལ་ནས། དེ་དག་ལྷན་ཅིག་འགྲོགས་པར་ཤོག་ཟེར། यो मैले पढ्नु कारण के हो भने एउटा लुङ पायो भनेर अनि आफैलाई विश्वास माने पनि हुन्छ। किनभने यो सूत्र तन्त्र मध्ये के हो भने सूत्रको अन्तर्गत पर्छ। सूत्रको जति पनि यो अब ग्रन्थहरू छ त्यसको ओङ भन्ने हुँदैन। ओङ भने अब त्यो अभिषेक भन्छ नि, ओङ हुनु साथमा त्यो चाहिँ तन्त्र अन्तर्गत पर्दछ भन्ने थाहा पाउनु पर्यो। आज हामीले साङजोको मोलामहरू, चोजुको मोलामहरू सबै केमा पर्दछ भने सूत्र हुन्छ। सूत्र चाहिँ लुङ मात्र हुन्छ, लुङ भन्ने आगम मात्र हुन्छ। लुङ भइसकेपछि मात्र अनि त्यसको अभ्यास गर्नाले हामीलाई त्यहाँदेखि आशीर्वाद पाउँछ, शक्ति पाउँछ, त्यसले त्यहाँदेखि आनन्द पाउँछ, पुण्य लाभ गर्नुमा धेरै त्यसले त्यहाँदेखि सहयोग त्यहाँदेखि पुऱ्याउँछ। त्यसो भने लुङ बिना त्यहाँदेखि पढ्यो भने त्यसको त्यति त्यहाँदेखि अर्थहीन हुन्छ। थोरै धेरै पुण्य भयो भने, यहाँ श्रद्धा भयो भने साँच्चीकै त्यो अनि नियमित रूपमा त्यो अनि पढ्नु पाउने अधिकार त्यसको साँच्चीकै हामीलाई त्यहाँदेखि अब दीक्षा नभएको हुनाले चाहिँ त्यसको त्यति त्यहाँदेखि महत्त्व हुँदैन भन्छ। त्यसो भने लुङ भने धेरै धेरै महत्त्वपूर्ण हो लुङ है ल। किन त्यस कारणले ओङ र लुङ र ठिका भनेर भन्छ नि। ओङ भने त अभिषेक भयो, तन्त्रसँग सम्बन्धित छ। लुङ भने चाहिँ सूत्रसँग सम्बन्धित छ। आज चाहिँ देमन भन्छ नि, देमन सूत्र हो कि तन्त्र हो? देमनको ओङ भन्ने विषय छैन नि। अब देमनको ओङ भन्दा अब होबमेको ओङ लिएर चाहिँ देमन पढ्नु मिल्छ भन्ने कुरा भिन्नै हो। तर देमन मात्रै अभ्यास गर्ने हो भने त्यहाँ चाहिँ के भने त्यसको लुङ थाप्यो, त्यसको अभ्यास गर्यो अनि धेरै धेरै पुण्य लाभ लियो। साङ्जो भने साङ्जोको ओङ हुँदैन, लुङ लियो, त्यसको दिन अभ्यास गर्यो अनि धेरै धेरै लाभ लियो। आज चेन्जुको पनि ओङ हुँदैन, लुङ लियो, त्यसको अभ्यास गर्यो, त्यहीबाट धेरै धेरै हामीले नि पुण्य लाभ अथवा धेरै हामीले पनि कुशल कार्य गर्नुलाई चाहिँ सजिलो अथवा त्यो कार्य गर्नु पनि अधिकार चाहिने अधिकार सम्पन्न भएको। लुङ भने चाहिँ कसरी सुरुवात हुँदछ भने पहिला यो चाहिँ चोजु लेख्ने गुरु को हुन्थ्यो? शान्तिदेव। शान्तिदेवले आफ्नो चेलालाई दिनुभयो। त्यो चेलाले चेला त्यसो गर्दै गर्दै त्यो निरन्तर चाहिँ अहिलेसम्म छ अरे। जस्तै हामीले माथि त्यहाँ सुन्दर जलको पानी अथवा माथि त्यो के भन्छ मिलाम्चेको पानी चाहिँ यो बिचमा त्यहाँदेखि छुटेको भए त्यो पानी आउनु सक्दैन थियो। तर त्यो नछुटिकन पाइपमा भए पनि कुलोमा भए पनि जसरी पनि आएर हामी सबैको घरमा पुग्न सफल भयो भने हो। त्यो जसै गरेर लुङ भने चाहिँ जुन त्यहाँदेखि गुरुले लेख्नुभयो अथवा रच्नुभयो अथवा त्यो उहाँले त्यो अब उहाँले निर्माण गर्नुभयो त्यो त्यहाँदेखि पशु चाहिँ आफ्नो चेला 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 हुँदै हुँदै अब जस्तै देमनको हो भने कर्म छ्याक्मे रिम्पोछे भन्ने एउटा धेरै अनि महत्त्वपूर्ण भएको एउटा गुरु हुन्थ्यो, उहाँले लेख्नुभयो, उहाँको चेला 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 हुँदै आज हामीसम्म पुगेको छ। हो त्यो लुङको परम्परा पनि धेरै धेरै महत्त्वपूर्ण छ। लुङको परम्परा त्यो गरेर लुङ धेरै धेरै महत्त्व लिएर चाहिँ अब यो सुन्नु पनि अर्थपूर्ण रहेछ नि, सुन्नै पर्ने रहेछ नि भनेर बुझ्नु पर्यो। त्यस कारण लुङ भन्ने चाहिँ जुन गुरु लेख्नुभयो त्योबाट चाहिँ निरन्तर रूपमा जस्तै च्याटर रिम्पोछे गुरुले लेख्नुभएको पुस्तक चाहिँ अनि उहाँको चेलाले चेलाबाट चेला चेला हुँदै आज हामीसँग जस्तै हामी ठोमाको अब अनुयायी हो भने ठोमासँग सम्बद्ध भएको साधक अथवा अभ्यासकर्ता हो भने हो ठोमाको उत्पत्ति कहाँ भएछ त्यहाँबाट निरन्तर रूपमा अहिलेसम्म भएको अनि ओङ र लुङ र ठिका सबै भयो भने चाहिँ त्यहाँदेखि आधिकारिक रूपमा चाहिँ हामी के हो त्यसको अनि अब अनुयायीमा हामी मनोनित भएको हुँदो रहेछ। त्यस कारणले आज जुनै त्यहाँदेखि सङ्घ संस्थामा भए पनि राजनीतिहरूमा भए पनि अनि सबैमा त्यहाँदेखि के हुन्छ आफ्नो एउटा त्यहाँ प्रतिज्ञा गर्नुपर्ने अथवा त्यहाँ एउटा आफूले अब ताम्चा भन्छ नि हामीले त्यो गर्नुपर्ने हुन्छ। त्यो जसै गरेर आज चोजुको पनि ओङ हुँदैन रहेछ, लुङ रहेछ, त्यो लुङ चाहिँ मैले प्राप्त भयो भनेर सम्झिनु पर्यो। अब यहाँसम्म, अब यहाँबाट हामी हिजो यहाँसम्म पुगेको छ। अब यहाँबाट हामी क्रमशः हुँदो जान्छौँ। अब यो अगाडिको शब्द छ नि, अब यहाँ चिसिर दिने सिन्चै मिता जागो नम्बे नडचे कुना मिसो दिएको के भनेको मतलब के रहेछ भने शान्ति देव चाहिँ बोधि चित्तले युक्त हो, बोधिसत्व हो, झाङजु सेम्बा हो। झाङजु सेम्बाको मन चाहिँ कस्तो हुन्छ भने मैले धेरै पुण्य कमाएँ, त्यो पुण्यको कारणले त नर्कको प्राणीलाई हित हुँदैन होला। अब नर्कको प्राणीको हित गर्नुलाई कसलाई चाहिँ आह्वान गर्नु पर्यो, कसलाई चाहिँ सम्झिनु पर्यो, कसलाई चाहिँ त्यहाँदेखि प्रार्थना गर्नुपर्ने, ओ म वज्रपानी छ्याङ्ना दोर्जेलाई सम्झिन्छु भनेर मनसायले चाहिँ छ्याङ्ना दोर्जेलाई त्यहाँदेखि आह्वान गरेर प्रार्थना गरेर सम्झेर कल्पना गरेर चाहिँ उहाँ चाहिँ त्यहाँदेखि नर्कमा जानुभयो र प्राणीको हित गर्यो भनेर मनसाय। त्यस्तो महान सोच चाहिँ कसले निर्माण गर्यो? शान्ति देवले निर्माण गर्नुभयो। त्यो जस्तै गरेर आज हामीले एउटा छेमे मात्र बाँड्ने क्रममा नि त्यो छेमेको फलले चाहिँ यो शान्ति देवले जसरी नर्कको प्राणीहरूलाई त्यहाँदेखि सोचेर चाहिँ छ्याङ्ना दोर्जे त्यहाँ आह्वान गरेर चाहिँ त्यो नर्क ठाउँहरू सबै दुःखमय थियो, सुखमयमा त्यहाँ परिणत गर्नु भयो। त्यो जस्तै गरेर आज मैले छेउमा बालेको भयो, त्यसको परिणाम भनौँ, त्यसको फलले चाहिँ, त्यसको शक्तिले चाहिँ छाङ्ना दोर्जेलाई फेरि म पुकार गर्छु, नर्क सबैलाई दुःखमयबाट सुखमयमा परिणत गरिदिनुहोस् न भन्नु खोजेको। त्यस कारणले शान्ति देवको आह्वान गरेको, प्रार्थना गरेको ठाउँ पहिलो को भने अब आठवटा बोधिसत्व मध्ये यो चाहिँ यो पहिलो बोधिसत्व हो भने छाङ्ना दोर्जे शक्तिको अनि केन्द्र हो। भगवान गौतम बुद्धको शक्तिको केन्द्र चाहिँ तिनवटा छ। जामयाङ छाङ्ना दोर्जे चेनरेसिग भन्छ। जाम्बियाङ अब ज्ञानको अनि प्रतीक हो, अनि छाङ्ना दोर्जे शक्तिको प्रतीक हो, करुणाको प्रतीक को हो भने चेनरेसिग हो भन्छ नि। जामयाङ छाङ्ना दोर्जे चेनरेसिग, जसलाई हामीले रिक्सुम गोम्बो भन्छौँ नि, रिक्सुम गोम्बो हो भने त्रिकुलनाथ पनि भन्दछ। त्यो तिनजनामा सबै समेटेको छ अरे। आठवटा बोधिसत्वको अनि ज्ञान गुण शिक्षा दीक्षा भनौँ, आठवटा बोधिसत्वको सबै त्यहाँ शक्तिहरू त्यहाँ समेटिएको हुनाले अनि यहाँ छाङ्ना दोर्जेलाई वन्दना गरेको अनि प्रार्थना भयो। अब यहाँबाट दोस्रो चाहिँ अनि मेतोक छार्पा पोचु ताङडे बाबाई न्यालो मेता छिसी सोबा थोग्योने लोपुर देवे सिम्बा छिसी समाधान सेङ्गे नामके छाङ्ना प्यामो थोमर सेवा भने हो। छाङ्ना प्यामो भने चाहिँ हातमा पद्मको फुल धारण गर्नुभएको चाहिँ को हो त भने चेनरेसिग हो, अवलोकेश्वर हो। त्यो अवलोकेश्वरलाई अनि शान्ति देवले आह्वान गर्नुभयो, मैले धेरै पुण्य कमाएँ, त्यो पुण्यको कारणले नर्कमा त्यति दिने अब सहयोग पुगेन, टेवा पुगेन, त्यहाँ त्यति दिने अब फलिफाप भएन, नर्कले त्यति अब दुःखबाट मुक्त गर्न सकेन। ओ शक्तिको अनि देवता वज्रपाणि जस्तै करुणाको देवता अनि चेनरेसिगलाई म आह्वान गर्छु, प्रार्थना गर्छु, उहाँले पुरा दिने म के भन्छ अनि यहाँ निमन्त्रण दिन्छु। अनि के को लागि निमन्त्रण दिन्छु भने नर्कमा अनि पुरा अनि करुणामय दृष्टिले हेर्नुहोस्, त्यहाँको सबै दुःख त्यो बाधा अवरोधहरू हटाउनुलाई तपाईँले त्यहाँ कृपा दृष्टि गर्नुहोस् भनेर प्रार्थना गरेको शब्द रहेछ। त्यसो भने मेतोक छर्पा पोचु ताङडे बाबा भने चाहिँ मेतोक त्यहाँ त साँच्चीकै त आकाशबाट के को त्यहाँनिर त्यो वर्षा हुन्थ्यो, फुलको वर्षा हुनुपर्ने, त्यहाँ त धेरै दिन यो हतियारहरूको त्यहाँनिर वर्षा हुन्छ अरे यो नर्कमा, अथवा त्यो तातो ढुङ्गाहरूको वर्षा हुन्छ अरे, अथवा तातो बालुवाको वर्षा, तातो तातो त्यहाँनिर पानीको वर्षा, अथवा धेरै त्यो के भन्छ फलामको ज्वालाहरूको त्यहाँनिर वर्षा भएर धेरै दुःखको सामना गर्नुपर्ने ती नर्कहरूमा चाहिँ अनि आर्य अवलोकेश्वर चेनरेसिगको कृपाले, आशीर्वादले, शक्तिले के होस् त भने त्यहाँ चाहिँ मेदोक छर्पा पोच्यु तन्डे बाबा अरे फुलको वर्षा होस्, त्यो पनि पोच्यु अरे, पोच्यु भने सुगन्ध बास्ना युक्त भएको अनि त्यो स्थान चाहिँ अनि शुद्धमा परिणत होस् अरे। अघि अशुद्ध थियो, अघि दुःखमय थियो, अनि सुखमय र अनि शुद्धमा परिणत भयो अरे। मेदोक छर्पा पोच्यु तन्डे बपाइस न त्यस्तो त्यहाँनिर अब सुगन्ध बास्ना भएको अनि फुल, सुगन्ध बास्ना भएको पानीहरू अथवा अमृतहरूको अनि त्यो वर्षाले चाहिँ त्यहाँ के भयो भने न्यालुई मेत छिची सोभा थोक्यो ने न्यालुवा, न्यालुवा भने चाहिँ नर्क भयो। नर्कमा चाहिँ त्यहाँनिर सबै त्यहाँनिर अब ठाउँ नै अनि आगै आगोको त्यहाँनिर ज्वाला भएको ठाउँ अथवा त्यहाँनिर फलाम भयो, अथवा त्यसै गरी तामा भयो, त्यसको अनि त्यो पक्लेको अनि ठाउँै ठाउँमा त दिएको जहाँ त्यहाँनिर टेके पनि दुःख, जहाँ टेके पनि आच्छा आच्छा भन्नुपर्ने ठाउँमा चाहिँ अनि आकाशबाट यो अनि अवलोकेश्वरको हातमा के छ भने एउटा कलश छ अरे। त्यो हातमा भएको कलश र फुलबाट चाहिँ अनि फुलबाट फुलको वर्षा भयो, कलशबाट चाहिँ दुधहरू, कलशबाट चाहिँ अमृतहरू, अनि कलशबाट चाहिँ पुरा त्यहाँनिर चिसोपन त्यो पानीहरू चाहिँ अनि वर्षा भयो। त्यसको कारणले के भयो भने न्यालुई मेता अनि नर्कको त्यो अनि तातो भएको स्थानहरू, आगोहरू, आगोको ज्वालाहरू मेता अनि के भयो छिल छिल शोभा थोक्यो ने। पानीले पानी आगोमा अनि पानी हाल्छ त त्यो पानी के हुन्छ, आगो के हुन्छ, बेसरी निभेर जान्छ नि, त्यो चाहिँ निभेर गयो भनेर सम्झिनु अरे। छिल छिल शोभा थोक्यो ने पानी आगो सबै अनि अब त्यहाँ सबै हट्यो अरे। अनि त्यहाँ चाहिँ अघि तातो भएको ठाउँमा चाहिँ शीतलतामा परिणत भयो भनेर सम्झिनु अरे। छिल छिल शोभा थोक्यो ने। लोपुर देवे सिम्बा दिची सम्बा छ। त्यस समयमा नर्कको प्राणीहरूले ओहो अघि त्यस्तो तातो ठाउँ त एकैछिनमा त्यहाँनिर शीतलता आयो, अघि त्यस्तो त्यहाँनिर नराम्रो हतियारहरूको वर्षा आउने ठाउँमा त फुलको वर्षा पो भयो, फुलै फुल पो त्यहाँनिर आकाशबाट यसरी त्यहाँनिर झऱ्यो, यो के होला भनेर अनि एक आपसमा अनि बालकोसरी गर्ने बेलामा एक आपसमा अनि छलफल गर्ने क्रममा अनि उहाँले के कसको कारणले कसको अब कृपाले भएको रहेछ भन्ने थाहा पाओस् भनेपछि लोपुर देवे सिम्बा दिजी सम्बा थाहा लोपुर देवे देवा भने चाहिँ एकैछिनमा अघि दुःख थियो, एकैछिनमा सुख प्राप्त भएर यस्तो आनन्द खुसी यो कसको कारणले भयो, कसको कृपाले हो भनेर अनि एक आपसमा अनि छलफल गर्ने क्रममा कसले रहेछ थाहा पाउनुभयो भने सेम्याल नम्गी, सेम्याल नर्गे प्राणीहरूले अरे सेम्याल नम्गी छाक्ना प्यामो अरे हातमा पद्मको फुल लिएको अनि प्यात्मो को हो भने चेरेसे हो, अनि चेरेसे चाहिँ दर्शन पाओस् अरे। अब चेरेसेलाई पनि आह्वान गर्नुभयो। अब कसले? शान्ति देवले, बोधिसत्व शान्ति देवले। आज हामीले पनि हो मेरो अनि यो छेमे चराएको त्यसको पुण्य बलले चाहिँ अनि नर्कको प्राणीहरू चाहिँ माता पिता हुन्, तिनीहरूले चाहिँ मैले अनि उद्धार नगरे कसले गर्ने? अब मैले गर्न नसके पनि ओ म चाहिँ चेरेसेलाई आह्वान गरेर प्रार्थना गरेर चाहिँ निम्तो दिएर चाहिँ प्लिज तपाईँले तल गएर चाहिँ अनि अब सबैलाई दुःखबाट अनि मुक्त गर्नुहोस् भनेर त्यस्तो हृदयदेखि नै अनि भक्तिभावसहित अनि प्रार्थना गर्नुपर्छ भन्नु खोजिरहेछ। अब सेमियल छाक्न प्यामो, अब च्यारेसीलाई चाहिँ नि छाक्न प्यामो हो भन्छ। छाक्ना दोर्जेले चाहिँ वज्र समातेको छ। चेरेसीले के समातेको रहेछ? ओ हातमा अनि फुल समातेको छ। त्यही कारणले आज हामीले त्यहाँनिर ओम नाङ्से नाम त पढ्छौँ नि, पढ्ने बेलामा नाङ्से नाम पढ्ने क्रममा जाम्याङ छन्ना दोजे च्यारे सही निबो डिबो नम नमी नेवे सजी होइन ए च्यारे जम्बल सुनो पल्देन दोजे च्यारे सेवा दोजे जम्बे सही निबो डिबो नम्यो निबो चम्बा कुन्दु सङ भन्नेसम्म चाहिँ 8वटा अनि बोधिसत्वको नाम हो। हो त्यस पछाडि यहाँ चाहिँ उत्पल दोर्जे प्याकर लुसिङ थङ भन्ने 4वटा अनि द्रव्यहरू हो, हातमा हतियारहरू हो। हो उत्पल चाहिँ कसले लिएको रहेछ? च्यारेसीले लिएको छ अरे। दोर्जे भन्ने कसले लिएको छ? ओ वज्र यो पानीले लिनुभएको रहेछ। ओ प्याकार भन्ने चाहिँ प्यामा कर्पो सेतो फुल चाहिँ कसले लिएको छ, धारण गर्नुभएको छ भने च्यारेसीले लिनुभएको छ। हो त्यसै गरेर लुसिङ एकजना लिनुभएको छ, नोर्बु एकजना लिनुभएको छ, दावा भन्ने चन्द्रमा एउटा लिएको छ, एउटा चाहिँ को हो? रल्टी निमा रल्टी लिनुभएको रहेछ। हो त्यहाँदेखि एउटाले घाम हो, त्यस्तो त्यहाँदेखि छाक्छेन चाहिँ लिएको। यो 8वटा हातको त्यो द्रव्य ज्या भन्छ, ज्या भन्ने द्रव्य हो, हातमा लिएको हतियार अथवा सामग्री। अनि 8वटा बोधिसत्वले हातमा लिएको सामग्री 8वटाको नामहरू हो। हो त्यसमा के रहेछ? हो उत्पल दोजे प्याकर लुसिङ त उत्पल दोजे प्याकर लुसिङ होइन नोर्बु दावा रल्टी त्यहाँदेखि निमा भने यो त्यहाँदेखि 8वटा अनि द्रव्य अथवा हतियार भनौँ अथवा त्यो सामग्री लिनुभएको मध्ये अनि छाङ्ना प्यामोले चाहिँ के लिनुभएको रहेछ? पद्म फुल लिएको रहेछ अरे। त्यस कारणले ओमाने पेमो स्या नुर्बो प्यामा जेमा नुर्बो प्यामा जेमा भन्छ नि, पद्म लिएकोले अनि उहाँको नाम त्यस्तो अलङ्कृत भएको हो अरे। छाङ्ना पेमा थोबर हो। त्यस पछाडि त्यहाँदेखि कसलाई सम्बोधन गर्नुभयो शान्ति देवले भने मञ्जुश्रीलाई त्यहाँदेखि सम्बोधन, मञ्जुश्रीलाई त्यहाँदेखि आह्वान गर्नुभयो, मञ्जुश्रीलाई त्यहाँदेखि प्रार्थना गर्नुभयो। म शान्ति देवले जति त्यहाँदेखि प्रयास गरे पनि नर्कको दुःखलाई हटाउन सकेन। अब मञ्जुश्री तपाईँ पाल्नुहोस् न, त्यो नर्कको दुःख अनि हटाउनुहोस् न, नर्कको प्राणीलाई अब आशीर्वाद दिनुहोस् न, नर्कको प्राणी त सबैजना माता पिता सम्म हुन्, तिनीहरूलाई चाहिँ उद्धार गर्नुको लागि तपाईँको ठुलो अब योगदान हुनु पर्यो, आशीर्वादको वर्षा हुनु पर्यो, तिनीहरूलाई चाहिँ साँच्चीकै चाहिँ सहयोग गर्नु पर्यो भनेर चाहिँ मञ्जुश्रीलाई आह्वान गरेको प्रार्थना चाहिँ यहाँबाट रहेछ। ढोक्दा जिक्पा पर्ला रिङबर सोच्यो हुबै थ्यातो नि अरे। 강기 투이 동안 꾼단 가वे 슈칭기 도와 코니 연결 제조 세마 끼여봐 셔누 수르부 제바 메바 셔바 수시신 세자। अब यो चाहिँ अब मञ्जुश्रीको नाम हो, शनु सुर्बु च्याम्बर भने चाहिँ मञ्जुश्रीको नाम हो है। अब यहाँ के भन्नुहुन्छ? ढोक्दा ओ साथीहरू अरे, अब नर्कको प्राणीहरूको अनि अब शब्दहरू हो ढोक्दा ओ साथीहरू हो सुन, अब डर नगर्नु, पिर नगर्नु, त्रास नगर्नु। अब डर त्रास नगरेर चाहिँ अनि यहाँ आउनु, यहाँ आउनु भनेर अनि एउटाले एउटा बोलाएको कुरा छ। ढोक्दा जिक्वा पर्ला डर हो, जिक्वा भने डर हो, डर त्यागेर चाहिँ जिक्वा पर्ला रिङबर सोच्यो, रिङबर भने छिटोभन्दा छिटो यहाँ आउनु अरे। हुबुइ थ्यादोने हाम्रो ठाउँमा, गाउँमा, समाजमा, हाम्रो देशमा त अरे भनेको भन्नु खोजेको रहेछ। सुर्सो हुबुइ थ्यादोने काङ्गी थुयो दुङल कुन्त टवे सुसेन लासन काङ्गी थुयो चाहिँ ओ मञ्जुश्रीको अनि शक्तिले, आशीर्वादले, कृपाले, उहाँको त कारणले चाहिँ के भयो त भने यहाँ त दुःखमय त सुखमयमा परिणत भयो। यहाँ आकाशबाट त्यस्तो हतियारको वर्षा आउने ठाउँमा त फुलको वर्षा भयो। आकाशबाट त्यस्तो तातो पानीहरू अब निस्किन्थ्यो अथवा त्यहाँ झर्थ्यो, त्यहाँ त पुरा सुगन्ध बास्नाको युक्त भएको पानीहरू अब दुधको वर्षाहरू पो अनि आउन थाल्यो। अचम्म भयो, यहाँ आऊ सबै यहाँ हेरेर आऊ भनेर एउटाले एउटाले बोलाउनु भयो अरे। त्यहाँ त खाङ्गी थुइस जसको मञ्जुश्रीको अनि थु भन्ने शक्ति हो, दुङल ताङटल दुःखबाट मुक्त भयो। यो अचम्म भयो। अघि त्यति दिन दुःख भएको ठाउँ त एकैछिनमा सुखमय भयो भनेर चाहिँ अनि एक आपसमा पुरा छलफल भएको कुराहरू रहेछ। दुङल कुन्टल गवे सुक्षिन लास हो, तिनीहरू खुसी भएर आउनुहोस्, सुख लिनुको लागि आउनुहोस्, सबै यहाँ जम्मा हुनुहोस्। अब हामी सबै अब दुःखको सामना गर्नु परेन, हामी दुःखबाट मुक्त हुने भयो। कसको कारणले, कसको कृपाले? मञ्जुश्रीको कृपाले भन्नु खोजेको। गवे सुक्षिन ल डोवा कुनै युङ्क्योप झान्चु सेम्बा डोवा कुनै युङ्क्योप अनि बोधिसत्व मञ्जुश्रीले कसरी प्रार्थना गर्नुभएको छ? त्रिकालका बुद्धहरू सबै समक्ष चाहिँ अनि उहाँहरू बुद्ध जति छ त्यत्तिकै तिनीहरू शरीर अनि वृद्धि गरेर शरीर धेरै प्रणीत गरेर चाहिँ अनि बुद्धहरूको सामुन्ने प्रार्थना गर्नुभयो नि। त्रिकाल बुद्धको जति पनि कार्यहरू छ म सफल पार्छु, जति पनि कार्यको अब भारी छ म बोक्छु, तिनीहरू सबै म उद्धार गर्छु भनेर चाहिँ उहाँले जिम्मेवारी लिनुभएको छ। त्यो भएको हुनाले यहाँ के रहेछ? डोवा कुनै युङ्क्योप भनेपछि डोवा भन्ने प्राणी भयो, कुनै युङ्क्योप हो दसैँ दिशाको अनि प्राणीहरू कुनैलाई भेदभाव नगरिकन निस्वार्थ भावले चाहिँ तिनीहरूको अनि हित गर्छु, तिनीहरूलाई उद्धार गर्छु, तिनीहरूलाई सुख शान्ति आनन्द दिन्छु भनेर उहाँको प्रतिज्ञा छ। उहाँको पुरा दिन पहिला दिन कसम खानु भएको छ। त्यस कारणले अरे डोवा कुनै युङ्क्योप झाङजु सेमदङ चेवा के कृपा छ? झाङजु सेम भने बोधिचित्तले युक्त भएको चेवा के कृपा, चेवा भन्ने पुरा दिन चाहिँ दया माया करुणाको भाव अनि जहिले पनि सधैँभरि भएको हुनाले के कृपा। अनि को उसको नाम चाहिँ सोनु सुर्बु च्यानपर हो अरे। सोनु भने चाहिँ किनभने पुरा दिन अब यङ भन्दछ होइन, पुरा कुमार भनेको सोनु भने चाहिँ कुमार। सुर्बु च्यापर छैन, सुर्बु भने चाहिँ उहाँको शरीर चाहिँ कस्तो छ भने अनि पहेँलो त्यहाँ शरीर भएको, उहाँको त्यहाँ टोपीहरू पनि पुरा त्यहाँ टोपीहरू यो अब उहाँको टोपी भनौँ अथवा सिरपेच भनौँ त्योहरू सबै त्यहाँ पुरा त्यहाँ राम्रोमा अनि परिणत भएको छ। त्यस कारण सुर्बु च्यापर भने चाहिँ उहाँको जिउ डाल सबै मिलेको भनेर छ। च्यापर जेक्वा मेबा च्याबा सुसे सेने छैन। उहाँसँग अनि भेट भएपछि, उहाँको शरणमा पुगेपछि, उहाँसँग सम्बद्ध भइसकेपछि, उहाँले अब भनेपछि सबै दुःखबाट मुक्त हुन्छ भन्नु खोजेको छ। जिग्वा मेबा च्याबा सुसे सेने छैन। को छ र उहाँभन्दा माथि शक्तिशाली अरू कोही पनि छैन। ओ मञ्जुश्री आउनुभयो, आउनुहोस्, ज्ञान गुण सिक्नु लागि आउनुहोस्, त्यो दुःखबाट मुक्त हुनु लागि भन्नु खोजिरहेछ। अब उदाहरणको रूपमा हाम्रो अब जस्तै यो शेर्पा गुम्बाभित्र प्रधानमन्त्री राष्ट्रपति दुवैजना यहाँ आउनुभयो भने हो नजिकको वडा अध्यक्षहरू, नजिकको अनि नगर प्रमुखहरू, नजिकको अनि डिएसपी एसपी बन्नेहरू सबै यहाँ आउनुहुन्छ र उहाँहरूको सबैको समस्याको समाधान यो उहाँहरूले त्यहाँ गर्नुहुन्छ। त्यो जसै गरेर हो शक्ति केन्द्र चाहिँ अनि को हो? मञ्जुश्री हो। हो मञ्जुश्रीको कृपा कारणले, कृपाले यो नर्कको जति पनि त्यहाँ दुःख, चिसोपनको दुःख पनि निर्मूल गर्न सक्नुहुन्छ, अनि तातोपनको दुःख पनि निर्मूल गर्न सक्नुहुन्छ। जस्तै अस्ति स्यालमा र रडिलोमी नक्सलको कुरा छ नि, तिनीहरू सबै निर्मूल गर्नुहुन्छ। रोङ्याकी दाम अनि पोटी छाल अनि यिनीहरू सबै नि निर्मूल गर्न सक्नुहुन्छ अरे। त्यस कारणले सोचे छैन अरू को छ र भन्ने कुरा। ख्योकी लागे चोपेन तागी स्यागी पेमा लक्ष्य चाहिँ यो पनि मञ्जुश्रीकै लाई नै अनि कल्पना गरेको, मञ्जुश्रीलाई प्रार्थना गरेको शब्दहरू हो। ख्योकी ला ग्याइ चोपेन अरे, ख्योकी छैन अब मञ्जुश्री तपाईँको अरे, ला ग्याइ चोपेन छैन, ला ग्या भनेर सयौँ देवताहरूको ले पनि तपाईँको अनि यो पाउमा अथवा खुट्टामा चाहिँ अनि शिरोपर गर्छ। आज हामीले पढ्छौँ नि, ल्हा ताङ ल्हा मिन चोपेन कि स्याप्की पेमो रतु दे फोङबा कुनले डोमा युमला छाक्छ भन्छ नि। हो त्यो जस्तै ल्हा ताङ ल्हा मिन भन्छ नि, ल्हा भन्ने देवता भयो, ल्हा मिन भनेको असुर हो, राक्षसहरू हो। राक्षस र देवता सबैले अनि सम्मान गर्ने, नमन गर्ने, ढोक्ने ठाउँ को हो त भने जेजुन डोल्मा हो अरे। त्यस कारण ल्हा दाङ ल्हामे चोपेङ्गी सबैको शिरपेच अथवा टोपी चाहिँ फुकालेर उहाँको मुनि ढोक्नुहुन्छ। त्यस कारण ल्हा दाङ ल्हामे चोपेङ्गी स्याब गी पेमा र कसको स्याब हो? जेजुन डोल्माको अनि खुट्टामा अथवा पाउमा अनि ढोक्नुहुन्छ। किन उहाँलाई सम्मान गर्नुहुन्छ, आदर सम्मान गर्नुहुन्छ। हो, त्यसै गरेर यहाँ ल्हागे चोपेन ल्हागे भने चाहिँ सयौँ देवताहरूले पनि भगवान अनि यो अहिले आर्य अनि मञ्जुश्रीप्रति चाहिँ सम्मान गर्नुहुन्छ, ढोग्नुहुन्छ, आदर गर्नुहुन्छ। त्यस कारणले स्याब गी पेमा ला छो चाहिँ भने उहाँको खुट्टा अथवा पाउमा चाहिँ अनि सबैले शिरपार गर्नुहुन्छ। थुक्जे लेन्चेन उला मेतो दुमे छर्की बाबा। त्यस पछाडि उहाँको कृपा आशीर्वाद के गर्छ भने थुक्जे लेन्चेन भने त्यो थुक्जे भने कृपाले शुद्ध मनसे अथवा दृष्टिले थुक्जे लेन्चेन अनि उला मेतोक तुमी छोर्की छर बाबा सन। अनि उहाँको कृपाले सबैको अनि टाउकामा अनि आशीर्वाद दिनुहुन्छ। सबैलाई सुख शान्ति आनन्द, ज्ञान चाहिनेलाई ज्ञान, धन चाहिनेलाई धन, सबै दिन अब मनोकाङ्क्षा पुरा गर्नु सक्ने खुबी क्षमता भएको त भने मञ्जुश्री हो भन्नु खोजिरहेछ। थुक्जे लेन्चेन तुमी उमी उला मेतो दुमी छर बाबा खाङचे युवाङ ल्हाये तोङ्ठा दिदोसे। त्यसकै दिन सामुन्ने उहाँले के देख्नुभयो भने, देखे भएको कल्पना गर्नुभयो भने खाङचे गरे। आज हामीले खाङ्बु च्याक्पा भन्छ नि, छोर्तेनको नाम हो। छोर्तेन अब भगवान गौतम बुद्धसँग सम्बन्धित कतिवटा छ? आठवटा स्तूप रहेछ। देशेक छोर्तेन घे भनेर। देशेक भनेको अनि सुगाता हो। सुगाता भन्ने देवर स्याक्पा हो। देवर स्याक्पाको छोर्तेन घे। उहाँ जन्मसँग सम्बन्धित अनि ज्ञान हासिल भएको सम्बन्धित अथवा परिनिर्वाण भएको सम्बन्धित, यसो गरेर अनि आठवटा स्तूप छ। उहाँको अनि यो कीर्ति भनौँ, उहाँको अनि मूल चाडपर्वलाई सम्बन्धित अनि आठवटा स्तूप भएको जस्तै अनि एउटा छोर्तेनको नाम चाहिँ के भने खाङ्बु च्याक्पा भन्छ। हो, खाङ्बु च्याक्पा चाहिँ कसको अब यो बुहान रहेछ भने चाहिँ मञ्जुश्रीको बुहान हो अरे। हो, त्यो खाङ्बु च्याक्पा नि देख्यो अरे। कहाँ देख्यो भने नर्कलोकमा छ। खाङचेक हिवङ लामो तोङठा ढोक्देन दितोसे जम्या दिटा थोने तने सेम न्याइ चु दोमर छो सन। हो, नर्कलोकमै उहाँहरूले के देख्यो हो कल्पना गर्नु पर्यो। खाङ्बु च्याक्पा भन्ने छोर्तेन पनि देख्यो। त्यो खाङ्बु च्याक्पाभित्र चाहिँ अनि को रहेछ भनेर देख्यो भने चाहिँ खाङचेक हिवङ, हिवङ भने चाहिँ बाहिर रूपमा राम्रो, छरितो, केही पनि दोष नभएको, जसरी बनाउनु पर्ने हो त्यो नियमपूर्वक बनाएकोलाई चाहिँ हिवङ भन्छ। खाङचेक हिवङ। लामो तोङठा छ। त्यो चाहिँ अब बुहानभित्र चाहिँ, त्यो सिङखामभित्र चाहिँ, अथवा त्यो अनि अब देवालयभित्र चाहिँ के रहेछ भने लामो तोङठा अरे। अनि हजारौँ अनि अब देवपुत्रीहरू अथवा लक्ष्मीहरू, परीहरूले अनि त्यहाँ के भयो लामो तोङठा अनि हजारौँ त्यहाँनिर चाहिँ देवीहरूले चाहिँ अनि मञ्जुश्रीको अनि सम्मान गरेको, मञ्जुश्रीप्रति चाहिँ पुरा अनि गीत गाएर चाहिँ उहाँलाई चाहिँ आदर सम्मान गरेको स्वरको ध्वनिहरू पनि सुन्यो भनेर सम्झिनु अरे। लामो तोङठा तोयाङ छ र, तोयाङ छ भने स्तुति पाठ, उहाँको जय जयकार, उहाँको मञ्जुश्रीको ज्ञानको अनि प्रशंसा, उहाँको शरीरको प्रशंसा, उहाँको सोच विचारको प्रशंसा, अनि हजारौँ अनि अब लक्ष्मीहरूले अनि अथवा देव पुत्री अथवा देव अनि परीहरूले चाहिँ अनि उहाँको प्रशंसा गरेको स्वरहरू चाहिँ त्यो पनि सुरिलो भाकामा लय लागेर अनि लय गरेर त्यो बोलेको शब्दहरू सबै सुनेको अनि अनुभूति भयो अरे, ढोक्दैन अरे। दितोसे अब यो हेर्दा त्यस कारणले आज मञ्जुश्री चाहिँ नरकलोकमा पाल्नु भएर सबैको दुःख निवारण गर्नुभयो, सबैलाई त्यहाँ सुख शान्ति आनन्द दिनुभयो। हाम्रै निम्ति चाहिँ नरकलोकमा पाल्नुभयो भनेर सम्झिनुहोस् भनेर अनि यो शान्तिदेवले त्यो कल्पना गर्नुभएको हो। दितोसे जामयाङ दिटा थोने तानी सेम्या चेचु दोम्बर स्यो। जाम्बयाङ भने चाहिँ मञ्जुश्री भयो। अनि मञ्जुश्री त्यस्तो देखेर मञ्जुश्रीको रूप रङले युक्त भएको, मञ्जुश्री बस्ने खाङ्बु च्याक्पाहरू राम्रो भएको, मञ्जुश्रीलाई चाहिँ ती दिन हजारौँ दिन अब सुन्दरीहरूले अथवा देवीहरू चाहिँ प्रशंसा अथवा उहाँलाई चाहिँ अब अनि खुसी अब त उहाँको नाचगान गरेर चाहिँ त्यो सबै दिन दृश्यहरू चाहिँ अनि नर्क लोकले, नर्कको प्राणीहरूले देख्न साथमा अघिको धेरै तातो र चिसोपनको दुःखहरू सबै बिर्सेर, नष्ट भएर चाहिँ त्यो सबै निर्मूल भएर चाहिँ हो, त्यहाँ त अघि दुःखमय ठाउँ त सुखमयमा परिणत भएको।
अघि दुर्गति त आज स्वर्गको सुख जस्तोमा परिणत भएको त्यो सोच मनसाय लिनु अरे। जामयाङ दिटा थोङने अब मञ्जुश्रीको त्यो कृति, उहाँ त्यो के उहाँको रूप, रङ, ज्ञान, गुण, शिक्षा, दीक्षा, उहाँको रीति सिद्धिहरू सबै यसो देखेर त ད་ནི་སེམས་དམྱལ་ཅ་ཅོ་འདོན་པར་ཤོག། ད་ནི་अब त སེམས་དམྱལ अरे यो नर्कको प्राणीहरू ཅ་ཅོ་འདོན་པར་ཤོག ཟེར་ན། अघि त्यति दुःख भएको त मञ्जुश्रीको कृपा आशीर्वादले यस्तो राम्रो भयो नि भनेर एक आपसमा अनि कुराकानी, बोलचाल, एक आपसमा त्यहाँदेखि गन्थन अथवा त्यो पुरा त्यहाँदेखि उहाँहरू एक आपसमा अनि बालाकुशली भयो अरे। हो, मञ्जुश्री नभएको भए यो हामी कति दुःख पाउँथ्यो होला। मञ्जुश्री आउनु भएर पो यस्तो दुःखबाट हामी मुक्त भयो भनेर चाहिँ एक आपसमा त्यहाँदेखि छलफलमा भयो अरे। ཅ་ཅོ་འདོན་པར་ཤོག་ཟེར། དེ་ལྟར་བདག་གིས་དགེ་རྩ་ཀུན་ཏུ་བཟང་ལ་སོགས་ཟེར་ན། अब यो चाहिँ मञ्जुश्री सिधेर कुन्दु साङ्बोलाई यहाँ सम्झिँदैछ फेरि। अब अघि छाङ्ना दोर्जे, चेनरेसिग अनि मञ्जुश्रीलाई त्यहाँनिर सम्झिनु भयो। अनि त्यस पछाडि अब उहाँ यहाँ मञ्जुश्रीलाई चाहिँ दुईचोटि त्यहाँनिर दुईवटा श्लोकले त्यहाँनिर सम्झिनु भयो, किन उहाँको इष्ट देवता पनि भएको हुनाले। དེ་ལྟར་བདག་གིས་དགེ་རྩ་ཀུན་ལ་སོགས། དེ་ལྟར་त्यो जस्तै गरेर त्यसलाई नै अब निरन्तर दिँदै अब བདག་གིས अरे शान्तिदेव मैले चाहिँ དགེ་རྩ་ཀུན་ཏུ་བཟང་ལ་སོགས་ཟེར། དགེ་རྩ་ཟེར་मैले अरे च्योन्जुक लेखेर लप्तु र दोतु भन्ने पुस्तकहरू लेखेर पुण्य कमाएको भए त्यो पुण्यको बलले चाहिँ के होस् भनेर मैले सोच्छु भने अरे। དགེ་རྩ, དགེ་རྩ भने चाहिँ अब पुण्य भयो, དགེ་རྩ भनेर त्यहाँ सा पनि आएको छ, त्यसले पुण्यको कारणले भन्ने खोजिँदो रहेछ, बुझ्दो रहेछ। ཀུན་ཏུ་བཟང་ལ་སོགས། अब कुन्दु साङ्बो भने समन्तभद्र, साङ्जो लेख्ने गुरुलाई कुन्दु साङ्बो भन्दछ। अब हो नाङसे खोर्दे थाम्जे कुन भनेर लेख्ने चाहिँ बुद्ध हो, बुद्ध कुन्दु साङ्बो हो। यो समन्तभद्र चाहिँ अनि बोधिसत्व कुन्दु साङ्बो हो भनेर अनि सबैले थाहा पाउनुपर्छ। अनि कुन्दु साङ्बो झाङचुब सेम्बा बोधिसत्व कुन्दु साङ्बोको अनि खुबी क्षमता कस्तो छ, मैले बारम्बार भनिरहेको छु। उहाँले एउटा मात्र फुल देवतालाई चढाउने हो भने उहाँले के सम्झिनु, यो फुल चाहिँ मेरो त्यहाँनिर अब ध्यानबाट चाहिँ अथवा मेरो पुरा त्यहाँनिर चाहिँ सोचबाट मनसायबाट चाहिँ यसलाई वृद्धि गरेर चाहिँ मेरो अब के भने ध्यानमा बसेर चाहिँ अब साम्तेन भन्दछ होइन, त्यसै गरेर अनि ध्यानको टिङे जिनको त्यहाँनिर कारणले चाहिँ अनि के होस् भनेर परिवर्तन गर्नु छ भने उहाँले चाहिँ यो फुल चाहिँ अनि हजारौँ यो फुलमा परिणत गर्नु छ अरे। त्यो हजारौँ फुलमाथि चाहिँ हजारौँ बुद्ध बसेको अनि कल्पना गर्नु छ अरे। हजारौँ बुद्ध बसेको त्यो एकजना बुद्धको सामुन्ने पनि हजारौँ त्यहाँनिर चेलाहरूले धर्मदेशना सुनिरहेको त्यो सबै कल्पना चाहिँ कुन्दु साङ्बो यहाँ एउटा फुलको सामुन्ने सम्झिनुहोस् र एउटा दियो मात्र भने संसारमा कति जना बुद्ध छ, सबैको सामुन्ने दियो एकैवटा बाले भने जस्तो संसारमा जति पनि दुःखमा आएको प्राणीहरू छ, तिनीहरू सबैको सामुन्ने चाहिँ खानापिना लत्ता कपडाहरू अथवा जे चाहिनेहरू सामग्री चाहिँ मैले अनि दिएँ भनेर त्यस्तो महान सोच र विचारले युक्त भएको चाहिँ कुन्दु साङ्बो हो। त्यस कारणले कुन्दु साङ्बोको अनि छोपा जस्तो चाहिन्छ अरे। कुन्दु साङ्बोको अनि अब पूजा जस्तो चाहिँ हामीले पनि हुनुपर्छ अरे। ङोजुर हिले जुङवा यी कुनसाङ छोटिन भन्छ नि, अघि जस्तै हामीले अब डोल्चोकको भित्र पनि त्यहाँ रहेछ होइन। ङोजुर हिगे टुल्को यी छन्। अब साक्षात्कार हामीले किनेको वस्तुहरू होस् अथवा मनले त्यहाँ कल्पना गरेको फुल वस्तु जे भए पनि त्यो चाहिँ कुन्दु साङ्बोको मनसायले वृद्धि गरेको जस्तै गरेर हामीले पनि त्यस्तै वृद्धि गरेको अनि सोच विचार हामी पनि आउनुपर्छ भन्नु खोजिरहेछ। त्यसैले कुन्दु साङ्बो आज कुन्दु साङ्बोले पुण्य कमाएको पछाडि साङ्चोमा के कसरी त्यहाँ उल्लेखित गरेको छ, हो त्यस्तै गरेर अपरम्पर सबै प्राणीलाई अनि नसम्झेर सीमित प्राणीलाई मात्र सम्झिँदा कुनै हालतमा सम्झिँदै सम्झिन। त्यसैले कुन्दु साङ्बो भनेको रहेछ। कुन्दु साङ्बो। अब कुन्दु, कुन्दु भने जताततै भनेको, अनि साङ्बो भने चाहिँ अब भद्र, अनि अब निस्वार्थ भाव अथवा बोधिचित्त, अनि कुशलको काम बाहेक अकुशल नभएको, शुद्ध दृष्टि बाहेक अनि अशुद्ध दृष्टि नभएको हो, त्यसलाई चाहिँ साङ्बो भन्दछ। त्यस कारणले कुन्दु भने जताततै, पूर्व गयो भने पूर्वकै मान्छेलाई राम्रो गर्ने, पश्चिममा गयो भने पश्चिममा राम्रो गर्ने, कसैलाई त्यहाँनिर दुःख कष्ट बाधा अवरोध नगर्ने त्यस्तो अनि अब स्वरूप अब चाहिँ को हो त भने कुन्दु साङ्बो हो अरे। यो कुन्दु साङ्बो भयो, डिब्बा नम्बर 6, अघि हामीले त्यहाँ आठवटा कुन्दु साङ्बोको कुरा गऱ्यो नि, कुन्दु साङ्बो लगायत आठवटा बुद्धको चेलाहरू यो सबै त्यहाँ कुनै समयमा यो काठमाडौँ भ्यालीमा पनि आउनुभयो अरे। कसले आह्वान गर्नुभयो? मञ्जुश्रीले।
मञ्जुश्री आउनु भएर ओ त्यहाँ गएर त्यहाँ सहयोग गर्नुहोस् न, त्यहाँ गएर त्यहाँ चाहिँ प्राणीको हित गर्नुहोस् न भनेर यो अनि आठवटा यो के भन्छ बोधिसत्वहरू, आठवटा चाहिँ यो बुद्धको हृदय पुत्रहरू थुक्सेहरू चाहिँ सबै यो नेपाल मध्ये पनि यो काठमाडौँ भ्यालीमा आउनु भएर चाहिँ प्राणी हित गरेर उहाँहरूको तीर्थहरू पनि सबै यहाँ छ भन्छ। त्यो माथि एउटा कुन्दु साङ्बोको नि तीर्थ यहीँ रहेछ। अब सबैले दर्शन नपाए तापनि कतिपय यहाँ उपस्थित भएका नै श्रद्धालु बा आमाहरूले दर्शन गर्नुभयो होला। जस्तै आज मणिचोक भन्ने ठाउँ छ नि, अब साँखुको माथि डाँडा मणिचोक भन्ने ठाउँ चाहिँ कसको तीर्थ रहेछ भने चाम्बा गोम्बो मैत्री बुद्धको अनि अब तीर्थ हो भन्दो रहेछ। त्यसै एउटा गोकर्ण पनि एउटा को मन्दिर हो भन्छ, के अरे तीर्थ हो भन्छ। त्यसै गरी यो आठवटा तीर्थ चाहिँ यहाँ छ अरे। हुनुको कारणमा के हो भने मञ्जुश्रीले ओ कुन्दु साङ्बो तपाईँ त्यहाँ गएर चाहिँ प्राणहित गरिदिनुहोस्, ए के भन्छ गोम्बोलुटो के अरे चाम्बा गोम्बो तपाईँ त्यहाँ गएर चाहिँ प्राणहित गर्नुहोस् भनेर उहाँको सल्लाह र उहाँको सुझाव र उहाँको आह्वानमा उहाँहरू यहाँ आउनु भएर प्राणहित गरेर त्यो ठाउँहरू उहाँहरूले अब त्यहाँ तपस्या गरेर ध्यान गरेर अब शक्ति लाभ भएको अथवा आशीर्वाद पाएको अनि प्राणहित गरेको ठाउँहरू पनि यहाँ सबै यहीँ नै छ भन्छ। यो चाहिँ अब यो स्वयम्भूको पुरानो कथाहरूमा अनि एकाएक लेखेको अनुसार हामीले पनि अब त्यसलाई खोज तलास गर्दै अनि जानु सक्यो भने धेरै राम्रो हुन्छ। अब तीर्थ भन्नु साथमा फेरि जानु राम्रो हो, गएर के गर्ने त? ओ त्यहाँ चाहिँ अब एकछिन त्यहाँ फलफुल, एकछिन अब लुङदर छेदरहरू चढायो, एकछिन मात्रै अनि नाचगान गर्ने जस्तो, अनि अब त्यहाँबाट टिकटकको उहरू जस्तो त्यसमा सीमित राखिनु हुँदैन रहेछ। पहिला पहिलाको बुद्ध बोधिसत्वहरूको जति पनि तीर्थहरू छ त्यस्तो ठाउँ हामी जानुपर्छ अरे। गइसकेपछि के गर्ने त भने ओ त्यहाँ गएर चाहिँ यो अनि ठाउँमा यो ठाउँमा यो अशुद्ध थियो, अशुद्ध पर्ने गुरुले कति त्याग र तपस्या गरेर चाहिँ कति दिन ध्यान र साधना गरेर चाहिँ प्राणहित गर्नुभयो, त्यो जस्तै म पनि गर्न पाऊँ भन्ने मनसायले अनि त्यहाँ प्रार्थना गर्नु पर्यो, त्यहाँ प्रतिज्ञा गर्नु पर्यो, अनि पो तीर्थ गयो भने अर्थपूर्ण हुँदछ। जस्तै मणिचोकमा हामीले त्यहाँ सम्झिने हो भने त्यहाँ त एकजना बोधिसत्व हुनुहुन्थ्यो अरे। त्यो बोधिसत्वले आफ्नो टाउकामा चाहिँ मणि थियो अरे कि मणि यहाँ थियो अरे। त्यो मणि चाहिँ पछि उहाँ एउटा राजाकै छोरा जस्तो रहेछ। अनि यो देशमा चाहिँ पुरा अनिकाल लागेर चाहिँ अनि देशमा बाहिरै चाहिँ के भन्छ विदेशीहरूको ऋण पनि धेरै भएको चाहिँ त्यो ऋणबाट मुक्त हुन लागि, त्यो अनिकालबाट मुक्त हुन लागि, त्यो रोग व्याधिहरू मुक्त हुन लागि चाहिँ उहाँको मणि चाहिँ त्यहाँ दिनुपर्ने थियो। त्यो मणि निकाल्छ त त्यो राजकुमार अथवा त्यो बोधिसत्व मर्थ्यो, तर उहाँले कि त्यो प्रभाव नगरेर चाहिँ म मरे केही फरक पर्दैन, यो देश बस्नुपर्छ, यो मनुष्यलाई चाहिँ खुसी दिनुपर्छ, यसको रोग र यसको अनिकालबाट छुटकारा पाउनुपर्छ, सबैलाई म सेवा गर्छु भनेर उनी निस्वार्थ भावले चाहिँ अनि उहाँको मणि आफ्नै आफैले दान दिएको कुरा रहेछ। त्यसलाई चाहिँ मणिचोक भनेर आज त्यो नामकरण भएको हो भनेर त्यो इतिहासमा दर्शन पाउनु रहेछ। त्यसो ठाउँमा गइसकेपछि ओ हामीले आँखा दान नदिन सकेन भने अब किडनी दान दिनु नसके पनि म आफैमा भएको जे हुन्छ ओ आफैलाई स्वच्छ छ भने रगत दान दिने कि, आफूमा भएको सुन चाँदी हिरा मोतीहरू दान दिएर हुन्छ कि, आफूमा भएको जे छन् पौरख छ कि, अथवा अब खानापिना लताकाबाट अरूलाई नभएकोहरूले दिएर हुन्छ कि, कसरी हुन्छ? अनि केही न केही दिन प्रतिज्ञा गरेर केही न केही दिन उहाँ जस्तै हुन पाऊँ भनेर प्रार्थना गर्नु सक्यो भने त ओ धेरै लाभ हुने भयो। तर हामीले त्यस्तो ठाउँमा गएर चाहिँ लुङदर छेदर लगायो, ओ मेरो त्यहाँ बच्चाको अनि भिजा पाओस् भने जस्तो, अथवा मेरो छोराले राम्रो बुहारी पाओस् भने जस्तो, मेरो छोरीले चाहिँ राम्रो अब के भन्छ त्यसलाई ज्वाइँ राम्रो पाओस् भने जस्तो, मेरो छोराको बच्चा जन्मेको थियो नाति थियो बोल्दै बोल्दैन त्यसलाई चाहिँ बोली फुटोस् भने जस्तो, अनि सानो सानो अनि सङ्कुच त्यो सीमित भनौँ अथवा यो गृहस्थीको अथवा संसारको लौकिक कुरालाई मात्र समेटेर त्यस्तो पूजापाठ अनि ध्यान साधना गऱ्यो भने त त्यति त्यहाँनिर चाहिँ लाभ नहुनेछ। त्यस कारणले जसरी मणिचोकको दिन बोधिसत्वले सर्व प्राणीको निम्ति निस्वार्थ भाव जाग्यो, त्यो जस्तै जसै हामी नमो बुद्ध पुग्छौँ नि, नमो बुद्ध पुगेपछि त्यही हो, फेरि लुङदर चेतर लाग्यो, एकछिन पछाडि सेप्रो, एकछिनपछि त्यहाँदेखि त्यहाँ नाचगान है, एकछिन पछाडि त्यहाँबाट अनि फोटो खिच्ने, त्यहाँबाट आउने, त्यति मात्रमा सीमित राख्छ। ओ त्यहाँ त एउटा राजाको छोरा कान्छो छोराले कसरी शरीर दान दिनुभएछ, शरीर दान दिने क्रममा त उहाँलाई के आयो त? बोधिचित्त आयो नि।
उहाँले पुरा प्राणीको हित गर्ने सोच आयो। त्यो बाहेक अरूलाई मलाई यो मेरो शरीर चाहिँ दान दियो भने चाहिँ मलाई राजाको पद पाउँछ कि अथवा यस्तो श्रीमती पाउँछ, यस्तो छोरा पाउँछ कि यो सुन चाँदी हिरा पाउँछ कि भन्ने त्यो सोच कहीँ पनि थिएन। त्यस कारण भगवान् शाक्यमुनि बुद्ध हुन्छ नि, 1000 बुद्धको अनि अन्तिम अनि बोधिसत्वको अनि जुनी चाहिँ त्यो नमोबुद्ध हो अरे। पनौतीको एउटा त्यो बेला धर्मराजा थियो, त्यो राजाको कान्छा छोराको रूप लिनुभएको थियो। उहाँहरू यसो जङ्गलमा अनि घुमघाम गर्ने क्रममा अनि आफ्नो कान्छा छोराले त्यो बाघ भनौँ डमरू भनौँ धेरै मर्नु लागेको देखेर चाहिँ निस्वार्थ भाव जागेर आफ्नो प्राण दिनुभयो। प्राण दिनु साथमा अनि बाउ र आमा त आएर यति दिन रुयो, मुर्छै भयो, त्यहाँ बेहोस भयो बाउ आमा। त्यस समयको अनि दाजुहरू पनि पुरा त्यो देखेर चाहिँ अघि दुईजना दाजुहरूले सेम्बा छेम्बो ला छेम्बो भनेर दुईजना दाजुहरूले यसलाई त रगत मात्र खान्छ, मासु मात्र खान्छ, संसारमा कसले दिनु सक्छ नि भनेर भनेको थियो। ऊ फर्केर आएर दिएर नै उसको अनि कपाल, उसको लुगा हड्डीमा देख्यो अरे। अनि दुईजना दाजु पनि पुरा दिन रुयो करायो। त्यस समयमा त यो अनि कान्छा छोराको आत्मा कहाँ थियो अनि उडेर अथवा देवलोक पुगिसकेको थियो। अनि बाउ र आमा पुरा रोएर दुखी भएर पिर गरेर बस्ने बेला त आकाशबाट अनि त्यो अनि कान्छा छोरा मर्नेको आत्माले माथिबाट आकाशवाणी भएको कुरा रहेछ। अब के भन्नुभयो भने, ओ छोरा, मेरो बुबा, मेरो आमा, मेरो दाइहरू, पिर नगर्नु अनि चिन्ता नगर्नु, म त मनुष्य छोरा दुर्लभ लिएको थियो, त्यसको अनि राम्रो सदुपयोग गरेँ, मैले यसको अर्थपूर्ण गरेँ, मैले जे गर्नु पर्यो राम्रो गरेँ। आज तपाईँहरू रोएर कराएर अनि केही पनि हुनेवाला छैन। यो मनुष्य छोरा लिएपछि त्यति दिन चाहिँ अब अरूलाई निस्वार्थ भावले सहयोग गरेको यो प्राण भएको पनि अर्थ भयो। त्यस कारणले मेरो निकै चिन्ता नलिनु, तब आफैको चिन्ता चाहिँ लिनु। ओ शरीर वचन मनको पापहरू हटाएर चाहिँ म पनि शरीर वचन मनको सदुपयोग गर्दै शरीर वचन मनको कुशल कार्यलाई म अगाडि बढाउँछु भनेर त्यस्तो अनि अब कार्यमा चाहिँ अगाडि बढ्नु भनेर चाहिँ आकाशबाट त्यो आकाशवाणी भनौँ, त्यो अब अदृश्य त्यहाँनिर स्वरहरू आउँदा चाहिँ त्यहाँबाट त्यहाँनिर बाउ र आमा पनि सान्त्वना भयो, एकछिन भयो भने खुसी भयो। ओहो मेरो छोराले चाहिँ जे गर्नु छ राम्रै गरेछ नि, हामी पो अनि त्यस्तो गर्न सकेन, ऊ त गरेछ नि, धेरै पुण्यवान, पुण्य लाभ गर्यो, पुण्य पूर्णता गर्यो भनेर चाहिँ अनि त्यो पछाडि तिनीहरू रुने पनि छोड्यो, पिर गर्नु पनि छोड्यो। अनि त्यो हड्डीहरू सबै जम्मा गरेर एक ठाउँमा जम्मा गरेर त्यहाँ स्तूप बनाउनु भयो, स्तूप बनाउनु भयो, छोर्तेन बनाउनु भयो। त्यही छोर्तेन बनाएको ठाउँ भयो। अनि तल नमोबुद्धको तलको एउटा स्तूप छ नि, हो त्यो हो भन्छ। मैले भन्नु खोजेको चाहिँ अब कुन्दु साङ्बोको तीर्थमा हामी गएर के गर्ने हो, उहाँले कति त्यहाँ त्याग तपस्या गरेर साङ्चो जस्तो त्यहाँ यो प्रणिधानहरू लेख्ने क्रममा अनि त्यो साङ्चोको अभ्यास मात्र गर्नु हुँदो रहेछ नि, त्यो जस्तै म पनि गर्न पाऊँ भनेर चाहिँ कुन्दु साङ्बोको तीर्थमा जाने हो कि। मञ्जुश्रीको तीर्थमा गएपछि ओ मञ्जुश्रीले त्रिकालका बुद्धहरू सबैको अनि के भन्छ कार्य चाहिँ म सफल पार्छु, त्यो सबैको भारी चाहिँ म बोक्छु, सबै बुद्धहरू आनन्दसँग बस्छु, त्यस्तो उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। हो हामीले पनि अब सबै प्राणीलाई नसके तापनि आफ्नो गाउँ घरको बच्चा पढाइदिने हो कि उनीहरूलाई दुःखबाट मुक्त गराइदिने कि त्यस्तो त्यहाँ कार्यहरू चाहिँ अगाडि नबढेर अब तीर्थ गयो भने एकछिन अब पाठ पूजा गर्यो, दियो बत्तीहरू जे जे गर्यो, अनि त्यहाँबाट अनि फेरि ढुक्कै आफ्नो कार्य छ्याङ खाने हो भने छ्याङमै, मासु खाने भने मासुमै, छलकपट गर्ने छलकपटमै सीमित रह्यो भने त हुँदैन रहेछ। त्यस ठाउँमा गएपछि केही न केही त्यागेर, केही न केही प्रतिज्ञा गरेर ओ उहाँहरू जस्तै हुन पाऊँ भनेर भित्री आत्मादेखि चाहिँ अनि प्रार्थना गर्नु सक्यो भने त तीर्थ गएको पनि अर्थपूर्ण भयो। जस्तै अब तल बुद्ध गयामा जसरी बुद्धले बोधि ज्ञान हासिल भयो, म पनि बोधि ज्ञान हासिल हुनु पाऊँ भनेर मनसायले पो त्यहाँ जाने हो। त्यहाँ गएपछि अनि फेरि अनि यताउता आफ्नै दशा गरेर हटोस्, आफ्नै शाखा सूत्र सुख शान्ति आनन्द अनि बाधा अवरोध हटोस् अथवा दीर्घायु निरोगी होस् मात्रै अनि सीमित अनि अब त्यो सुख लौकिक सुखको इच्छा गरेर अनि बुद्ध गएर घुमेर त्यहाँ क्याङ्सा गरेर त त्यति चाहिँ लाभ नहुने देखियो। त्यस कारणले मैले भन्नु खोजेको के रहेछ भने हो अब यो कुन्दु साङ्बो भयो, अनि त्यस जसो गरेर डिप्पा नम्बर छ, नम्गे निङ्बो भन्ने छ, साई निङ्बोहरू छ, झाम्बा गोम्बोहरू छ, उहाँहरू सबैले प्राणी हित बाहेक अहित गर्नै भएन, निस्वार्थ भाव बाहेक स्वार्थ गर्नै भएन, भेदभाव गर्नै भएन, सबैले समान हेर्न सक्नुभयो। त्यो सबैको हित मात्र अहित गर्नु भएन। ओ जस्तै गरेर हो धेरै दिन पुण्य लाभ गर्नुभएको छ। उहाँहरूको कृपा आशीर्वादले जसरी छाङ्ना दोर्जीले नर्कमा जानुभयो र त्यहाँको दुःख नष्ट निवारण गर्नुभयो, पद्मो छाङ्ना प्यामो भनेपछि चेरेसीले नर्कमा गएर दुःख निवारण गर्नुभयो, मञ्जुश्री जानुभयो र नर्कको दुःख निवारण गर्नुभयो। त्यो जस्तै कुन्दु साङ्बोले नै नर्कको दुःख निवारण होस्। डिपा नम्बर सेल अनि साई निङबो, अब त्यस्तै गरेर नम्खै निङबो, अनि एउटा चाहिँ को रहेछ चाम्बा गम्बो, उहाँहरूले पनि के हो भनेर अनि नर्कको दुःख निवारण होस् भनेर चाहिँ अनि उहाँले प्रार्थना गर्नुभएको रहेछ। त्यसमा धेरै धेरै कुन्दु साङला सोक सोक भने चाहिँ इत्यादि भनेको इटिसी भन्ने कुरा छ। अनि झाङजु सेम्बा डिबा मेटिन दाङ उयो झाङजु सेम्बा डिबा नम्सेल भने हो सबै त्यहाँ पाप निर्मूल भएको अनि प्रतीक चाहिँ डिबा नम्सेल हो उहाँको कारण। र त्यो उहाँले नि के होस् भने यो नर्क लोकमा पाल्नु भएर जानुभयो र सिलसिङ ठिसिम ङेदेन सेर्बा बेप्थोने छन्। सिलसिङ छैन अघि दुख तातो अनि त्यो वर्षा भएको त त्यहाँ त एकैछिनमा सिल भने चाहिँ अनि शान्ति अथवा त्यहाँ चाहिँ पुरा शीतलताको अनि वर्षा आउनु देखिँदै बित्तिकै अनि अथवा सुगन्ध वासले युक्त भएको अनि त्यो छान अथवा त्यो दुःखबाट मुक्त हुनु देखे बित्तिकै के थियो भने बेबथुङने सेमजेन नर्कको प्राणीहरू न्यावा त्यो दङ्गम्बर गाजुर्जी। त्यहाँबाट अब अघि दुःखबाट मुक्त भएपछि को चाहिँ त्यहाँदेखि खुसी हुँदैन, सबै खुसी हुन्छ, आनन्द हुन्छ। हो त्यो भएको अनि हेर्नु पाऊँ अरे। दुडो नम्ने चिक्ला चिक्स। अब यहाँ चाहिँ अब डिपर नम्बर सेल नाम्की निङबो साई निङबो चाम्बा गोम्बोको चाहिँ धेरै त्यहाँ व्याख्या गर्नु भएन। उहाँहरू सबै सबै त्यहाँ बुद्धको हृदयको पुत्र हुनुहुन्छ, सबै झाङजु स्याम्बा हुनुहुन्छ, आर्य हुनुहुन्छ। भए तापनि उहाँहरूको अब कृपाले अनि नर्कमा पनि अनि अब योगदान होस्, नर्कको प्राणीले पनि उद्धार गर्न सकौँ भनेर अनि प्रार्थना चाहिँ सिद्धियो। अब यहाँबाट के रहेछ भने अब त्यो मात्र नभएर नर्कलाई मात्र प्राथमिकता नदिएर चाहिँ अनि उहाँले अनि यो पशु पक्षीहरूलाई पनि अनि सोच्नुभयो शान्तिदेवले। अनि पशु पक्षी भनेर के को दुःख छ भने ओ तिमु ओङ्गी धुटोर के ग्युर्दे ल्याङको धुङ्गल न्यौ सेमजेन नाम भन्छ नि हो त्यो जस्तै गरेर अब थाङदोङ ग्याल्बो लेखेको अनि डोदन खाक्यामा भनेर मोलममा अथवा त्यो मणि मोलममा के रहेछ तिमु थोङमे तुने ल्याङ्गेन सक्वे तो तिमुख ओङ्गी धुटोर के ग्युर्दे। तिमुख भने चाहिँ अब मोहलाई पनि भन्छ, अज्ञानतालाई पनि भन्छ, अथवा त्यो अब के भन्छ मारिक्पा पनि भन्छ। हो त्यो अज्ञानताको वशमा परेको कारणले अनि कहाँ पुग्छ त भने अनि पशु पक्षी जनावरको जुनी लिनुपर्छ अरे। त्यहाँ चाहिँ के को त्यहाँनिर दुःख छ भने धुड्डोहरूलाई चाहिँ धुड्डो भने चाहिँ यो जिउ पुरा त्यहाँनिर उ गरेर घिसेर जानेलाई पनि भन्दछ। अनि चारवटा खुट्टा अथवा धेरै खुट्टा भएकोहरू इत्यादि धेरै त्यो जनावरहरूलाई सम्झिनु रहेछ। अनि उहाँले चाहिँ एउटाले एउटालाई खान्छ कि, यसले टोक्छ कि, यसले किल्चिन्छ कि भन्ने त्यहाँनिर दुःख चाहिँ हुन्छ अरे त्यो जनावरहरूमा चाहिँ। धुड्डो नने चिक्ला चेक भने चाहिँ, चिक्ला चेक भने चाहिँ अब जस्तै अब सिंहले अनि अरू बाघ भालुहरूलाई त्यहाँनिर खान्छ कि भने जस्तो, बाघ भालुले ओ स्याल र त्यहाँको कुखुराहरूले खान्छ कि भन्छ। अब कुखुराहरूले चाहिँ फेरि कुखुराहरूले अनि चल्लाहरूलाई फेरि ठुङ्छ कि भन्छ, चल्लाले कि यो किरा फटेराहरूलाई ठुङ्छ कि भन्छ, एउटाले एउटालाई पुरा दुःख हुन्छ अरे। त्यस कारणले एक आपसमा अनि पुरा जागरुकसँग अथवा होसियारसँग होसपूर्वक बस्छ अरे। कहाँबाट चाहिँ अब यो शत्रु आउँछ र मलाई त्यहाँनिर मुखमा निल्छ कि हातले चिथर्छ कि कसरी हुन्छ मलाई त्यहाँनिर मार्छ होला भनेर पुरा होसपूर्वक बस्छ अरे त्यो जनावरहरू चाहिँ। त्यहाँदेखि धुडो नने चेला चेक एउटाले एउटालाई खाने दुःख हुन्छ। अब मान्छेले खाने कुरा भिन्नै छ, ती धुड्डो त्यो प्राणी त्यो पशु पक्षी जनावरमा पनि एक आपसमा पुरा हुँदैन। जस्तै साँडे नै छ भने ठुलो साँडेले सानो साँडेलाई त्यहाँनिर अब उसलाई हान्ने जस्तो, माछै हो भने ठुलो माछाले सानो माछाहरूलाई खाने जस्तो, अथवा जरायो भने ठुलो जरायो सिङ धेरै भएको ठुलोहरूले अनि सानो जरायोलाई चाहिँ अब कुट्ने जस्तो अथवा दबाउने जस्तो यी दुःख छ अरे। ती धुड्डोहरू चाहिँ बुद्धको कारणले त्यहाँ पुगेको हो त होइन अरे, सबै आफ्नो कर्मले त्यहाँ पुगेको हो। कर्म भने चाहिँ कसले गर्ने? स्वयंले। आज हामी सबै जम्मै यहीँ सुत्यो भने आफ्नो सपना भिन्न भिन्नै देख्छ। त्यो सपना कसले बनायो? आफू स्वयंको अनि मन मस्तिष्क शरीर वचन मनको पापहरू अनुसारको अनि सपना देख्ने त हो।
शरीर वचन मनको अनि सत्कर्म अथवा राम्रो धर्म छ भने हो सपना पनि आकाशमा उडेको जस्तो, अरूले सम्मान गरे जस्तो, अरूले खानापिना लत्ताकपडा चढाएको जस्तो, अथवा आनन्दसँग फुल माला लगाउँदै पुरा गोरा चढेर अथवा हात्ती चढेर हिँडेको जस्तो, अनि देवको परिहरूले स्वागत गरेको जस्तो, अथवा धेरै गहना यो तुङग्याली ङाहरू मर्छ नि तिनीहरूले स्वागत गरेको जस्तो सुन्छ भने यही शरीर वचन मनले चाहिँ धेरै पाप गरेको भए त्यही दिन निदाएको समयमा त्यो मान्छेको त्यहाँनिर सपना के देख्छ, ओ अरूले गाली गरेको, अरूले हिर्काइरहेको, जिउमा दुःख यो अब कुनै कुनै घाउ भइरहेको अथवा उँधो झरिरहेको, कालो लुगा लगाएको मान्छेले पछाडि हामीलाई पुरा धपाइरहेको इत्यादि सबै देख्नु कारण कसले गर्यो भने जो मान्छे सुतेको छ त्यो आफ्नै अनि सुकर्म र दुष्कर्मको कारणले त्यहाँ सपना पनि राम्रो र नराम्रो आएको रहेछ। त्यो जस्तो गरेर यहाँ तुटो भन्छ। आज हामीसँग सम्बन्धित बाउ र आमाहरू कोही अब गाईको जुनी लिएको होला, कोही भैँसीको जुनी लिएको होला, कुकुर बिरालोको जुनी पनि लिन सकेको हुन्छ। किनभने पूर्व जुनीमा कुकुर माऱ्यो होला, त्यसको कारणले कुकुरको जुनी, पहिला भैँसी माऱ्यो होला, भैँसीको कारणले आज भैँसीको जुनी लिनुपर्ने, पहिला बाघ माऱ्यो होला, बाघकै जुनी, सर्प माऱ्यो होला, सर्पको जुनी लिएकोहरू कति छ कसो। त्यस कारणले ती अब प्राणीहरू आफ्नो कर्म त्यहाँ पुगे तापनि शान्ति देव मेरो अनि पुण्यको बलले, मेरो पुण्यको परिणाम त्यसको कारणले चाहिँ त्यो तुडो अथवा त्यो जनावरहरू पनि एक आपसमा खान्छ कि मार्छ कि अथवा टोक्छ कि निल्छ कि अथवा चिथर्छ कि भनेर त्यो दुःखबाट मुक्त होस् भन्नु खोजिरहेछ। त्यहाँदेखि तुडो नम्ने चाहिँ लाचिक सबै जित ठलवर होस् न। सबै जित भने चाहिँ अब उसले खान्छ कि अथवा निल्छ कि अथवा उसले चपाउँछ कि चिथर्छ कि भन्ने दुःखबाट चाहिँ मुक्त होस्। अब चराइ हेर भने सानो चरा ठुलो चराले कति दिन उ गर्छ, ठुल्ठुलो गिद्धहरू देख्दा सानो चरा सबै भागेर अदृश्य भएर लुकेर बस्दो रहेछ नि। किनभने डर नभएको भए ऊ आनन्दसँग बस्थ्यो, तर उहाँहरू अनि एक आपसमा डराई अनि लुकी छिपी बस्नुपर्ने बाध्यता छ अरे। सबै जित डर होस्। སྒྲ་མི་སྙན་པའི་མི་ཞིག་ཏུ་ཡི་དྭགས་ནས་བདེ་བར་འགྱུར་ཟེར་ན། སྒྲ་མི་སྙན། སྒྲ་མི་སྙན་भने चाहिँ कहाँ हो भने आज अघि हामीले अब मण्डल अर्पण गर्ने बेलामा रि ग्याबो रि रब यहाँ सुमेरु पर्वत ཤར་ལུས་འཕགས་པོ་ལྷོ་འཛམ་བུ་ནུབ་བ་ལང་བྱང་སྒྲ་མི་སྙན་भन्छ नि। हो, བྱང་སྒྲ་མི་སྙན། བྱང་भने चाहिँ उत्तर हो। उत्तरमा एउटा कुरु भन्ने एउटा त्यहाँ अब प्रान्त छ अरे, एउटा द्वीप छ अरे, अथवा त्यो एउटा त्यहाँ भूगोल अथवा मनुष्य लोक छ अरे। त्यो मनुष्य लोक चाहिँ पुण्य कमाउनै पर्दैन अरे। मनुष्य लोकमा धेरै यो जम्बुद्वीपको मनुष्य लोकमा चाहिँ धेरै पुण्य कमाएको कारण चाहिँ བྱང་སྒྲ་མི་སྙན་मा पुग्छ अरे। त्यो བྱང་སྒྲ་མི་སྙན་मा पुगेपछि त्यहाँनिर उसले चाहिँ पुण्य पहिले कमाएको हुनाले अनि उसले केही दिन अब धर्म कर्म गर्ने सोच विचार मनासे आउँदै आउँदैन अरे। उसलाई खाना पिना लत्ता कपडा सुसम्पन्न छ, अनि केही दुःख कष्ट छैन। त्यो भएर ऊ खाना टक्क लिने, खाने, अनि फेरि जाने, सुत्ने, अनि हिँड्ने, अनि यो त फेरि भोक लाग्यो भने खाना टक्क टक्क पाउँछ। हो, त्यस्तो दिन चाहिँ सुखमय एउटा मनुष्य एउटा लोकको नाम चाहिँ བྱང་སྒྲ་མི་སྙན रहेछ। हो, त्यस कारणले कुनै दिन बोधिसत्वहरूले प्राणी प्रार्थना गर्ने कुरा म चाहिँ བྱང་སྒྲ་མི་སྙན་मा जन्म नलियोस् भनेर प्रार्थना गर्छ अरे बोधिसत्वहरू। किन हो भने བྱང་སྒྲ་མི་སྙན་मा त धर्म कर्म गरौँ भनेर सोचै आउँदैन। आज हाम्रै भाइ बहिनीहरू, हाम्रै छरछिमेकीको छोराछोरीहरू अथवा साथीभाइहरू सबै बाबुआमाको कारणले अथवा पूर्वको पुण्यको कारणले सुसम्पन्न भएको हुनाले धर्म गराउनुपर्छ भनेर उसले वास्तै गर्दैन, विश्वासै गर्दैन। उसलाई सब सुसम्पन्न भएको छ। अन्त्यमा मर्ने दिन चाहिँ ओ अनि केही अब त्यो यो जीवनमा भएको पैसा पनि लान नपाउने, दादाको एउटा सुन पनि लान नपाउने, आँखाको चस्मा पनि लान नपाउने, टाउको टोपी पनि लानु पर्ने, खुट्टाको जुत्ता पनि लानु नपाउने। अब के गर्ने त? ओ त्यो सबै छोडेर जाने क्रममा चाहिँ ओ रुने, कराउने, चिच्याउने, ओ मलाई त्यहाँनिर दुःख भयो, अब के गर्ने भनेर त्यो समयमा ऊ के भन्छ पछुतो आउँछ नि। हो, त्यो जस्तै गरेर བྱང་སྒྲ་མི་སྙན་को मानिसहरू चाहिँ अनि सुसम्पन्न हुन्छ, उसले दिने बीसौँ हजार वर्षसम्म चाहिँ त्यहाँ बस्न पाउँछ अरे। त्यस्तो उसलाई त्यहाँनिर त्यसको अब भाग्यमा त्यसो लेखेको रहेछ। तर धर्म नगरेपछि त के हुन्छ, पुण्य वृद्धि गरेको छैन भने त अनि आफ्नो यो ब्याङ्कको पैसा चाहिँ अनि निकाल्यो भने 10,000 10,000 सिद्धिन्छ, 5,000 5,000 सिद्धिन्छ। अनि त्यसमा हालेन भने त फेरि निकाल्ने छैन, पछि त खाली हुन्छ। खाली भएपछि त के हुन्छ, अनि ब्याङ्कमा जानु परेन, त्यहाँबाट त्यो चेक काम लागेन, अनि त्यहाँबाट त अनि पैसा नभएपछि त के हो, केही किनमेल गर्नु पनि पाउँदैन। त्यो जस्तै गरेर झाङ डेमेङ्यानको अनि मान्छेहरू पनि अनि पुण्य सतेको दिन चाहिँ अनि आँखा यो कानमा चाहिँ नराम्रो अनि स्वर आउँछ अरे कि अब 7 दिनमा चाहिँ तिमी मर्दैछ भन्ने जस्तो, अब 3 दिनमा तिमी मर्दैछ भन्ने जस्तो, तिमी मरिसकेपछि त भोलि त तल बाघ भालुको जुनी लिनुपर्छ, अब मान्छे भने अपाङ्गको जुनी लिनुपर्छ, अथवा तर नर्कको जुनी लिनुपर्छ, अथवा यो प्रेतको जुनी लिनुपर्छ भनेर उसले आँखा ठकठक देख्छ अरे। देख्ने बित्तिकै अनि पुरा रुन्छ अरे, कराउँछ अरे, चिच्याउँछ अरे, अनि पुरा जिउको दुखी हुन्छ अरे। हो, मिङेन भने त्यो रहेछ। ङेम्बो भने चाहिँ अब सुरिलो कस्तो आनन्द आउने, अनि मिङेन अब सुङ मिङेम्बा भने चाहिँ अनि नराम्रो स्वरहरू सुन्ने भनेर डा मिङेन भनेर, डा भन्ने स्वर हो, शब्द हो। मिङेन भने चाहिँ नराम्रो शब्द सुन्छ अरे। अब 3 दिन पछाडि अथवा 7 दिन पछाडि चाहिँ तिमी यो झाङ डेमेङ्यानबाट चाहिँ गएर चाहिँ बाघ भालुको जुनी लिनुपर्छ। मान्छे भने तल कुकुर, अब मान्छे भएपछि पनि हो कुजातको जुनी लिनुपर्ने, अपाङ्गताको जुनी लिनुपर्ने, अथवा अनि अब यो कसैहरूको छोराछोरीमा जुनी लिनुपर्ने, अथवा तल माछा मार्ने माझीको जुनी लिनुपर्ने, अथवा धेरै चाहिँ के भन्छ पापै पाप गर्ने ठाउँमा जुनी लिनुपर्ने, अनि एक दिनमा दिनभरि काम गऱ्यो भने एक छाक खानु पनि नपाउने ठाउँमा जानुपर्ने, अनि आँखा नाक कान इत्यादि पञ्च इन्द्रियले अनि ग्रस्त भएको, पञ्च इन्द्रियहरू सबै अपुरो अथवा त्यहाँ धेरै दिन अब दोष भएको त्यस्तो जुनी लिनुपर्छ भनेर उहाँले छरछर देख्छ अरे, छरछर सुन्छ अरे। अनि त्यस पछाडि उसलाई केही दिन उपाय छैन, अब के गर्ने के गर्ने, अब त्यहाँबाट त नि अब बाध्यताले त्यहाँ जन्म लिन्छ। त्यस कारणले झाङ डेमेङ्यानमा कहिले पनि नपुगोस्, त्यहाँ चाहिँ त्यो जुनी लिनु नपरोस् भनेर होइन बोधिसत्वहरूले प्रार्थना गर्ने स्थान यो हो। त्यस कारणले यहाँ के भन्नुभएको रहेछ भने डमिङेम्बे मेसेन्दु यतन देवर यो रहेछ। अब यहाँ चाहिँ अब फेरि त्यो होइन, यहाँ भन्नु खोज्यो शान्ति देवले चाहिँ डमिङेमा चाहिँ खानापिना लत्ता कपडा सबै होइन पुरा सुसम्पन्न छ, गोजीमा पैसै चाहिँदैन। आज हामी भाटभटेनीतिर जाँदा पैसा लिएर गएपछि 10,000 गयो भने 10,000 पैसा सामान पाउँछ, 5,000 5,000को सामान पाउँछ, 2,000 छ 2,000 सामान पाउँछ। अब 5 रुपियाँ मात्र छ, 5 रुपियाँ सामान भए अरू पाउँदैन नि। त्यो जस्तो नभएर यहाँ हात चाहिँ गोजीमा हाल्नै पर्दैन अरे, ब्याङ्कमा जानै पर्दैन अरे, सबै त्यहाँ जति त्यहाँ सामान लियो लिन पाउने अधिकार छ अरे। तर अनि त्यो लिने अधिकार चाहिँ सीमित हुन्छ अरे, 10,000 वर्ष 20,000 वर्ष चाहिँ हो। त्यो सिधेपछि फेरि त्यो नराम्रो अनि अथवा डरलाग्दो स्वरहरू चाहिँ ले सुन्नु साथमा ऊ त्यहाँबाट चाहिँ पुरा जिउ कम्पित हुँदै पुरा डर तर्सिन्छ अरे। तर अनि हितक भने चाहिँ को हो त भने प्रेत हो। प्रेत त वर्षौँ वर्षसम्म पानी खान नपाएर, खाना खान नपाएर भोक र तिर्खाले धेरै दुःखले ग्रस्त भएको चाहिँ अनि यो प्रेत लोक हो, हितक हो। हितक किन हुँदछ भने सेर्ने अघि हितक नेसो के भन्छ नि, टेकम धुङ्गम यो सेम्जेनम भनेर थाङदोङ ग्याल्पो लेख्नु भएको जस्तै गरेर हो। यहाँ पनि हितकहरू चाहिँ त्यो खाना र पानीको पुरा चाहिँ अब आशा र अनि त्यसको इच्छा आकाङ्क्षा भएको चाहिँ अनि कहाँ जस्तो पुरा होस् भने चाहिँ झाङ डेमिङ्यामको जस्तै गरेर चाहिँ हितहरूलाई नि खानापिना र कपडाको अनि त्यो सेवन गर्ने अवसर पाओस् भन्नु खोजिरहेछ। त्यसमा डमिङ्यामे मेसेन्दु हितक नाम्नि देवर ग्युर रहेछ। अनि फक्वा चेरे सिवङ्गी छाने पेमे हो कि हित ने ठुलो सेवा हो। अब फक्वा चेरेसिक, चेरेसिक को हो नि आर्य, फक्पा भने चाहिँ आर्य भयो। जो चाहिँ फाङमा डोल्माला छाक्छलो भन्छ नि, ओम जे जुनमा फाङमा डोल्माला छाक्छलो, फाकमा भने चाहिँ अब केटी भएको हुनाले त्यहाँ चाहिँ आर्यै हो भने चाहिँ अनि फाकमा डोल्मा भन्यो। अब यहाँ चाहिँ फक्पा भने चाहिँ केटा अथवा पुरुष भएको हुनाले अनि त्यहाँ चाहिँ के भने फक्पा। अनि च्यारेसिक अवलोकितेश्वरलाई चाहिँ अनि के गर्छु अनि उहाँको हातमा चाहिँ अनि माला छ, उहाँको हातमा चाहिँ एउटा कलश छ अरे। त्यो कलशबाट चाहिँ के पुम्पा, कलश र पुम्पा एउटै हो। अनि त्यहाँबाट चाहिँ के दिने चाहिँ अब अमृत झऱ्यो भने त्यो कलशभित्र चाहिँ दुध छ अरे। त्यो दुध चाहिँ अनि कसको निम्ति उहाँले धारण गर्नुभयो अथवा लिनुभयो भने त्यो प्रेतको प्राणीहरूलाई चाहिँ त्यो अब खानाको र पिउनको अनि अभाव नहोस् भनेर मनसायले चाहिँ त्यो हातको कलशहरूको दुधले चाहिँ उनीहरू सबै अनि चिन्ताबाट मुक्त भएर चाहिँ सन्तुष्ट होस् अरे। छाक्ने पापी हो यो के छैन, छाक्ने छैन। यो आर्य अवलोकितेश्वरको हातबाट निस्किएको अनि दुधको अनि अब खोला अथवा दुधको अनि के भन्ने अमृत चाहिँ पापी हो कि हो, हो भने चाहिँ दुध हो, ग्युन भने चाहिँ त्यसको निरन्तर निस्किएर चाहिँ के होस्, हितक नम्ने चाहिँ हित भने चाहिँ प्रेतहरू पनि अनि अब पेट भरेको जस्तो अथवा प्यास मेटेको जस्तो त्यस्तो अनि अनुभूति, त्यस्तो अनि महसुस होस् अरे। हितक भयो छुपिन चाहिँ हित नम्ने चाहिँ यो पनि शान्तिदेवले अनि कल्पना गर्नुभएको, शान्तिदेवले प्रार्थना गर्नुभएको, शान्तिदेवले अनि सम्झिनु भयो, ओ मेरो पुण्यको बलले अवलोकेश्वरको हातबाट चाहिँ अनि पुरा यो दुधको वर्षा चाहिँ प्रेत लोकमा वर्षा भयो अथवा पानी पर्यो, दुधको पानी भयो। त्यो पानी दुधले चाहिँ अनि जति पनि भोक लागेर तिर्खा लागेकोहरूको मुखमा पस्न साथमा सबै अब आगायो। अनि अब पुरा के अरे प्यास लागेकोहरू पनि तिर्खा लागेकोहरू पनि अनि त्यो दुध पिएर चाहिँ अनि प्यास मेट्यो अथवा तिर्खा मेटेको त्यो आभास होस् भन्नु खोजिरहेछ। हित चाहिँ ठुचे त सेवा ठुचे ठुचे त सेवा। अनि त्यहाँबाट त्यो अनि हितक अथवा प्रेतहरू चाहिँ अनि त्यही दुधमा नुहाएर होइन पुरा आनन्द माया भएर जिउमा भएको जति पनि कुरूपहरू छ नि सबै सुरूपमा परिणत भएर अघि त्यहाँ त घाउै घाउ भएको, अघि यहाँ धेरै दोषै दोष भएको सबै त्यो दुधको कारणले चाहिँ सबै राम्रो देउताको रूप जस्तो देवीको रूप जस्तो मात्रै परिणत भयो भनेर सम्झिनु अरे। ठुचे तक्तो वर्ष होस् आनन्दमयसँग अनि सुखको अनुभूति प्राप्त भयो अरे ठुचे त वर्ष। अनि शान्ति देवाले अनि प्रेतको प्राणीहरूले सम्झेको। अब प्रेत पनि कति थरी रहेछ? प्रेत पनि त्यहाँ तीन थरीको छ अरे। छि डिपा चेन, नाङ्गी डिपा चेन, गोखुर्की डिपा चेन भन्दछ। छि डिपा चेन बाहिरी अनि अब क्लेशको कारणले अनि उहाँको अब पापले भनेको बाहिरी पाप भित्री पाप अनि अब गोखुर भने चाहिँ यो सीमा नभएको जता पनि हुनसक्छ भन्ने कुरा रहेछ। किन बाहिरीको चाहिँ अनि टाढा टाढा अनि यो पानी भएको देख्छ अरे। जाँदा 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 उसले वर्षौँ गरेर चाहिँ त्यो पानी छेउ पुग्छ अरे। ऊ ठाउँमा पुग्ने बेला त्यो पानी नभएर त्यहाँ त पिप देख्छ अरे, रगत देख्छ अरे। ऊ त्यहाँ त साङ्चु खोलमा भने चाहिँ के हो? साङ्चु भने चाहिँ यो तामा पक्लिएको त्यो ज्वालाहरू पो देख्छ अरे, फलामको ज्वालाहरू पो देख्छ अरे। अनि त्यो त खानै सक्दैन नि। पिपहरू अब रगत पिपहरू त खान सक्दैन। ऊ तिर्खाएको हुन्छ तर त्यहाँ पाउँदै पाउँदैन। फेरि कुनै ठाउँमा पुरा दिन चाहिँ त्यहाँ स्याउ केराहरूको फुलबारी गएर देख्छ अरे। त्यो जान साथमा ओ त्यहाँ धेरै दुःख गरेर त्यहाँ पुग्न साथ त्यहाँ त त्यहाँदेखि के हुन्छ, एकैछिनमा त्यो रुख सबै सुकेर अघिको केराहरू पनि केही नभएको फलफुलै नभएको त्यस्तो दिन देख्न साथमा मन खिन्नता भएर ओ जति आश गरेर गए पनि पाउँदै नपाउने ठाउँ चाहिँ अनि हिता अथवा त्यो प्रेतहरू रहेछ। आज हामी मनुष्य लोकमा आफैले कमाएको पैसाहरू न माथि चढाउन सक्यो, न तल दान दक्षिणा दिन सक्यो, न आफैले सेवन गर्न सक्यो, न आफूसँग सम्बन्धित प्राणीलाई दिनु सक्यो, कसैलाई पनि नदिएर चाहिँ ओ मेरो मलाई पुगेन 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 भन्दा भन्दै टक्क मरेको दिन चाहिँ ऊ चाहिँ कहाँ जान्छ? प्रेतमा जान्छ अरे। प्रेतमा पुगेपछि त अनि उहाँलाई दिने त्यही अनि दुःखको सामना, भोक लागेको दुःखको सामना, तिर्खा लागेको दुःखको सामना हो गर्नुपर्छ अरे। अब त्यही जुन नाङ्गी डिपा च्यानमा छ हो तिनीहरू चाहिँ फेरि अनि कहीँ कतै त्यो त्यहाँदेखि चाहिँ खानेकुराहरू अलिकति नै मुखमा छिर्नु साथमा त्यो यहाँ चाहिँ नपचेर त्यसकै कारणले त्यहाँदेखि पुरा त्यहाँदेखि आगो ढलेर चाहिँ पेटहरू फुटेर चाहिँ त्यसो दुःखको सामना नै गर्नुपर्छ अरे। जे होस् हिताक भने चाहिँ अब प्रेत भनेर रहेछ। अनि त्यो प्रेत चाहिँ अनि अब लोभको कारणले भएको रहेछ। हो त्यो प्रेतको जुनी लिएकाहरू सबैलाई च्यारे अवलोकेश्वरको कृपा आशीर्वादले चाहिँ त्यहाँ पनि के होस्, सुख शान्ति आनन्द भोग तिर्खा सबै मेटोस् भनेर अनि प्रार्थना गर्नुभयो। अनि त्यस पछाडि के भन्छ, लोवा नम्के सुक्थो सिंह अरे। लोङवा, लोङवा भने चाहिँ आँखा नदेख्नेलाई हामीले के छ लोङवा भन्छ नि, जस्तै अब अन्धा भन्दछ होइन हो। अनि शान्ति देवले चाहिँ त्यो प्रेतलाई मात्र सम्झेन, अघि पशु पक्षीलाई मात्र सम्झेन, आज मनुष्य लोकमा मानिस कति चाहिँ अब यो अब अन्ध छ होला, मानिस नभएर अनि जनावरहरू कति चाहिँ अन्ध छ होला, ती धेरै चाहिँ अन्धहरू, नर्कको प्राणीहरू पनि अन्ध छ अरे, प्रेतहरू पनि अन्ध छ अरे, देवताहरू पनि अन्ध छ अरे। त्यस कारण अन्ध अन्धै अन्धको कारणले कति दुःख होला। केही नथेकेपछि त ओ यो चिसो हो कि तातो हो कि यो सर्प हो कि डोरी हो कि अथवा यो खाना मिठो हो कि नमिठो हो कि यो शत्रु हो कि यो मित्र हो कि अथवा यो गाई गोरु हो कि यो के हो के हो थाहै नपाउने, अथवा यो मेरो बुबा हो कि मेरो छोरा हो कि नचिनेर चाहिँ धेरै दुःखको सामना अथवा त्यस्तो त्यहाँनिर दुःख खेप्नु पर्ने ती सबै त्यहाँनिर अन्धहरूलाई चाहिँ शान्तिदेव मेरो पुण्यको बलले चाहिँ त्यसले आँखा प्राप्त होस्, उहाँले पनि आँखा देखोस् भनेर प्रार्थना गर्नुभएको। त्यो आँखा नदेख्नु फेरि बाबुआमाको कारणले होइन, आँखा नदेख्ने दाजुभाइ दिदीबहिनीको कारणले होइन रहेछ, श्रीमानको कारणले श्रीमतीको कारणले कसैले अनि दोष देखाउनु हुँदैन रहेछ। यो चाहिँ पूर्वजनको आफ्नै अनि कर्मले, आफ्नै पापको कर्मले आज सुख आयो भने आफ्नै धर्मको कारणले, आज दुःख भयो भने आफ्नै पापको कर्मले हो रहेछ भनेर चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ भगवान् गौतम बुद्धले भन्नुहुन्छ। उहाँको चेला गोम्बो लुटुप आर्यदेवले भन्नुभयो। उहाँको चेला अहिले शिवाला भनेर शान्तिदेवले भन्नुभएको छ। ती शान्तिदेवले चाहिँ सबै अन्धहरूलाई चाहिँ ओ होइन आँखा देखोस् परमेश्वर भनेर उहाँले प्रार्थना गर्नुभयो। आज हाम्रो घरभित्र सानो भाइ र बहिनीहरू अन्ध भएको क्रममा कति त्यसलाई दुःख कष्ट हुँदछ। त्यो चाहिँ कोही कुकुर र बिरालोहरू अन्ध भयो भने उसलाई कति दुःख कष्ट अब हामीले देखिरहेको छ, सुनिरहेको छ नि। हो, त्यो भएको हुनाले लोङ्वा नम्की सुक्थोसी अरे आज शान्तिदेव त चान्चुने मान्छे हुँदै होइन, किनभने ऊ त जन्मौँ जन्म पुण्य कमाएको कारणले राजाको छोरा, उसलाई इष्ट देवता नै मञ्जुश्री दर्शन पायो। अब नालन्दा जस्तोमा गुरु रिम्पोछेभन्दा अगाडि त्यहाँ उहाँले त्यहाँ ध्यान साधना गर्ने अवसर पायो। त्यस पछाडि उहाँले यस्तो च्योन्जुहरू लेख्नुभयो। अनि उहाँको त्यो अन्तर्यामी किन हो भने चाहिँ उहाँले सबैलाई समेटेको छ, सबैलाई सम्झेको छ, सबैको दुःख चाहिँ उहाँले ग्रहण गर्नुभएको छ। बिचरा त्यहाँ पनि दुःख छ होला, प्रेतमा कस्तो दुःख होला, जनावरमा कस्तो दुःख होला, अब यहाँ नर्कमा कस्तो दुःख होला। उहाँको शक्तिले नसकेर अझै त्रिकालको यो के भन्छ रिक्सुम गोम्बोहरू लगायतलाई पनि अनि उहाँले आह्वान गरेर प्रार्थना गरेर चाहिँ प्राणी यो नर्कहरूको यो दुःख अनि शुद्ध हुन लागि, दुःख निर्मूलन हुन लागि, दुःखबाट मुक्त हुन लागि, अनि सुखमय हुन लागि उहाँहरूलाई पनि प्रार्थना अनुरोध गर्नुभएको रहेछ। हो, त्यसो भएको हुनाले शान्तिदेव चाहिँ धेरै त्यहाँ आध्यात्मिक ज्ञानयुक्त मात्र होइन कि अन्तर्यामी हुनुहुन्छ। त्यस कारण लोङ नम्के सोथो आज हामीले त एउटा छेउमा बाल्छौँ, हामी सीमित मसँग सम्बन्धित मान्छेहरू आँखा नदेखिने देखोस् भन्छौँ, तर उहाँले चाहिँ यो आकाशव्यापी प्राणीभित्र कति चाहिँ अनि आँखाबाट अनि वञ्चित भएर चाहिँ देख्नु नसकेर चाहिँ त्यो दुःखको सामना गरेको सबैलाई अनि कल्पना गर्नुभयो, सम्झिनुभयो। त्यस्तै अनि होस् अरे लोङ नम्के छ, लोङ नम्के सुख थोसी छन्। उसले नै यो सेतो रहेछ बुझ्नु सकोस्, यो कालो रहेछ भने चिन्नु सकोस्, यो तातो रहेछ चिन्नु सकोस्, यो चिसो रहेछ चिन्नु सकोस् भन्नु खोजेको छ। हित लोङ नम्के सुख थोसी छन्। होम्बे तक्दो डा थोस्यो सन होन्बा भने चाहिँ कान नसुनेर कति दुःख हुन्छ नि। ओ उता राम्रो कुरा बोल्यो कि नराम्रो कुरा पो बोल्यो कि भनेर कति मान्छे त्यहाँ शङ्का हुन्छ नि, उसको त्यहाँ शब्द नसुझेर नबुझेर। अब सबै ज्ञान गुणले युक्त भएपछि कान नसुन्यो भने त जे पनि राम्रो पनि हो भन्छ, तर केही नबुझिकन नै कान नसुन्ने भयो भने त के भन्नु खोजेको, यसको शब्दको अर्थ के हो, त्यो औ भनेको कि जाउ भनेको कि खौ भनेको कि ल्याउ भनेको कि अथवा अब जस्तै साङ्गे भनेको के भनेको, छो भने के भनेको, घेदुन भने के भनेको, बुद्ध धर्म सङ्घ भने के भनेको, लामा यतम खाटो भने के भनेको, छोको लोङ्गो टुको भने के भनेको, ओ जिम्बा छुलचिम सोभा चोन्डो सन्देश सेरा फर छिमा भने त्यो छो पारमिता भने के भनेको, त्यस्तो ज्ञान गुणबाट वञ्चित हुनु चाहिँ सबभन्दा नराम्रो हो। त्यस्तो ज्ञान गुण पाउनु लागि यो कानको इन्द्रिय चाहिँ जसरी पनि चाहिन्छ। त्यसो भएर कानको इन्द्रिय नभएकोहरूले चाहिँ कानको इन्द्रिय त्यसलाई लाभ अथवा प्राप्त भएर चाहिँ भन्नु खोजेको रहेछ। त्यस कारणले होम्बे तक्दो डाथो स्योस्, उसले नै शब्द सुन्नु सकोस्। लामो जुठुल छिसेदो डुमाउ नमे चेमार्स्यो। लामो जुठुल, अब यो चाहिँ लामो जुठुल भने चाहिँ मायादेवी भएको हो। भगवान् गौतम बुद्ध सिद्धार्थ गौतम चाहिँ अनि 2570 वर्ष अगाडि चाहिँ लुम्बिनीमा जन्म लिनुभयो। अनि जन्म लिने क्रममा आफ्नो माया, आफ्नो आमा माता मायादेवीलाई चाहिँ दुःख भयो त कष्ट भयो, भएको छैन। उहाँ चाहिँ अनि यसो त्यो अब बोधि वृक्षमा यस्तो हात छुनु मात्र लागिदियो। अब यो श्रद्धा भएको मान्छेहरूले चाहिँ के भन्छ भने यहाँको यो बाट चाहिँ भित्रबाट चाहिँ उहाँबाट निस्केर सजिलोसँग अनि चार दिशामा चाहिँ सात सात पैताला चाहिँ टेक्नु भएको कारण कथा रहेछ। त्यो अब सत्य घटना हो। त्यो जस्तै त्यहाँनिर अब आमालाई चाहिँ मायादेवीलाई केही दुःख भएन। तर आज संसारमा कतिपय आमाहरू पेटमा बच्चा हुने बेलामा कति दुःख, अन्तिममा जन्म लिने बेलामा कति दुःख गरेछ। त्यो जन्म दिने क्रममा त कतिपय आमाहरू होइन मर्छ, बच्चा पनि मर्छ। त्यो के को कारणले हो भने हो पूर्वजनको अनि पाप भनौँ, त्यो कर्म भनौँ, त्यस कारणले भएको हुनाले हो शान्तिदेवले उहाँहरू सबैलाई सम्झिनु भयो। जसरी आमा देवी मायादेवी आमाले चाहिँ सिद्धार्थ गौतम जन्म लिने क्रममा दुःख रहित त्यस्तो बाधा अवरोध रही केही दिन कष्ट नभइकन जन्म लिनुभयो सजिलोसँग। त्यो जस्तै गरेर संसारका जति पनि आमा हुन्छ, मानिसको आमा हुन्छ, जनावरको पनि आमा छ होला, प्रेतको नि आमा होला, नर्कको नि आमा होला, देवताको नि आमा होला, सबै आमाहरू चाहिँ त्यस्तो दुःख नभएर चाहिँ माया देवी आमाको जस्तै अनि अब त्यो छन्, त्यो जस्तै तिनी अब सजिलोपन चाहिँ सबैलाई तिनी लाभ होस् भनेर प्रार्थना गर्नुभयो। लामा ग्यु ड्रुल ཆེ་བཞིན་དུ། སྦྲུམ་མ་རྣམས་སྐྱེ་བར་ཤོག་ཟེར། གཅེར་བུ་རྣམས་ཀྱི་གོས་དག་དང་། བཀྲེས་པ་རྣམས་ཀྱི་ཟས་གོས་དག་ནི། སྐོམ་པ་རྣམས་ཀྱི་བཏུང་བ་ཞིམ་པོ་ཐོབ་པར་ཤོག་ཟེར་ན། अब यहाँ राख्ने। གཅེར་བུ་རྣམས་ཀྱི། གཅེར་བུ་भने चाहिँ अब लत्ता कपडा नभएर नङ्गै बस्नुपर्ने, जो जाडोमा नङ्गै बस्नुपर्ने, त्यस्तो अवस्थाहरूलाई पनि अनि अब के कपडा पाओस् भनेर प्रार्थना गर्नुभयो। त्यो कपडा दिनु सकौँ भनेर प्रार्थना गर्नुभएको उहाँले। གཅེར་བུ་རྣམས། གཅེར་བུ་भने चाहिँ के हो? नङ्गै भएको हो। अब उहाँलाई लत्ता कपडाहरू दिनुपर्छ झन्। आज हाम्रो घरभित्र कति लुगा, जोरी लुगाहरू छ होला, जुत्ता कति छ होला, ज्याकेट कति छ होला, त्यहाँबाट हामीले त्यो टोपी कति छ होला, तर कतिपय मानिसहरू चाहिँ अब एक जोरी जुत्ता नै नभएर, एक जोरी यो त कोट पनि नभएर कति दुःखको अब सास्ती खेलिरहेको छ। तिनीहरूलाई चाहिँ सम्झेर चाहिँ, ओ, हाम्रो बक्सामा अथवा घरमा धेरै दिन जब जम्मा गर्नु पनि उचित होइन रहेछ। यो जो अब बोधिचित्त छ भने, བྱང་ཆུབ་སེམས་དཔའ हो भने, बुद्ध हुन सके, अब बोधिसत्व हुन सके भने त्यस्तो सोच, त्यस्तो मनाइ छ भने त्यो धेरै त्यहाँ फाल्तु कपडाहरू, जुत्ताहरू, टोपीहरू चाहिँ के गर्नु पर्यो? अरूलाई त्यहाँ दान दिएर जो नभएकोलाई दिनुपर्छ अरे। त्यस कारण यहाँ གཅེར་བུ་རྣམས་ལ་གོས་དག་དང་ཟེར་ན། यो चाहिँ अब सम्झेको मात्र होइन कि व्यवहारमा पनि अनि आउनुपर्छ अरे। བཀྲེས་པ་རྣམས་ཀྱི་ཟས་དག་ནི། བཀྲེས་པ་भने चाहिँ भोक लागेकोलाई खाना पाओस्। आज हाम्रो धेरै धनी मान्छे घरमा त अब के खाउँ के खाउँ होइन कि अब के खाउँ भनेर होइन कि अब धेरै भएर के खाउँ के खाउँ हुन्छ। अनि नभएकोहरू चाहिँ अब के खाएर चाहिँ अब यहाँ पेट अघाउने भनेर मानिस आएर कति दुःख पाएर हुन्छ नि। हो, खानै नपाएकाहरूले चाहिँ होइन खाना सजिलोसँग त्यहाँ पाओस् भन्नु खोजिरहेको छ। བཀྲེས་པ་རྣམས་གོས་དག་སྐོམ་པ་རྣམས་ཀྱི་ཆུ་དག་དང་། तर སྐོམ་པ་तिर्खा लागेकोहरूले चाहिँ पानी भेटोस् अरे। བཏུང་བ་ཞིམ་པོ་ཐོབ་པ། བཏུང་བ་भने ཞིམ་པོ་भनेर अब त्यसरी नै अब तिर्खा लागेको मान्छेलाई अब के पाउँछ? अब दही हुन्छ कि, मही हुन्छ कि, जुस हुन्छ कि, अथवा के के दिने चिया हुन्छ कि, त्यो कफी हुन्छ कि, अब लस्सी हुन्छ, जे जे दिने खान इच्छा छ, त्यो सबै दिने पुरा होस् भनेर शान्ति देवाले दिने प्रार्थना गर्नुभयो। त्यस कारण शान्ति देवा भनेपछि धेरै दिने चाहिँ ज्ञान गुणले युक्त, यो धेरै के भन्छ, प्राणी हित गर्ने, त्यो सबै प्राणी एकाएक सम्झेर चाहिँ नि यसमा चाहिँ समावेश भएको छ। त्यो एउटा मात्र च्योन्जुको मोनलाम, च्योन्जुको ङ्गोवालाई मात्र हेर्ने हो भने हामीले पनि उहाँ जस्तै हुन पाए भनेर आफै आफ त्यो हाम्रो पनि अनि सत् बुद्धि चाहिँ वृद्धि भएर जान्छ भनेर अनि विश्वास गर्छ। त्यस कारणले हाम्रो परम पूज्य दलाई लामाज्यूहरूले धेरैमा धेरै यो च्योन्जुको व्याख्या मात्र गरिदिएको छ। दश दिशामा जहाँ गए पनि च्योन्जुको त्यही शब्दलाई सापट लिँदै त्यसको व्याख्या गरेर प्राणी हित गरेर आज सबैको अनि आँखाको भने नानी जस्तो, जिउको भने मुटु जस्तो, टाउको भने गिदी जस्तो चाहिँ को भएको छ भने ओ अनि दलाई लामाहरू भएको हुँदा चाहिँ यो चाहिँ शब्द धेरै महत्त्वपूर्ण छ। सक्यो भने होइन पढ्ने प्रयास, सकेन भने नि अब यो यसको एक दुईवटा अभ्यास भए म गर्छु भनेर सोच राख्नुहोस् भन्ने अनुरोध गर्दै आजको धर्मदेशना भनौँ, यसको च्योन्जुक मोनलामको व्याख्या यहीँ नै विसर्जन गर्न चाहन्छु। धन्यवाद।